Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
A policy dialogue for change.
नमस्कार, केयु फाल्चाको यो विशेष अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। 2082 फागुन 21 गते देशले एउटा ऐतिहासिक मोडमा प्रवेश गरेको हामीले बुझेका छौँ। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 जनमत दिएर संसदमा पुर्याएका छन् र जनताका आशा, आवश्यकता र केही फ्रस्ट्रेसनका कुराहरू सल्भ होला भनेर एउटा नयाँ उत्साह पनि जागेको देखिन्छ भने सँगसँगै त्यो उत्साह सँगसँगै केही शङ्का र प्रश्न र डरहरू पनि त्यत्तिकै छन्। र देशले नयाँ प्रधानमन्त्री पाएको छ, युवा प्रधानमन्त्री पाएको छ र विश्वविद्यालयमा प्राध्यापकले अर्थात् बौद्धिक जगतले यो रूपान्तरणलाई कसरी हेर्छ र विश्वविद्यालयको शिक्षा रूपान्तरण मुख्य एजेन्डा पनि छ रासोपाको। हामीले रासोपाको चाहिँ बाचापत्र पढ्ने हो भने बाचापत्रको बुँदा नम्बर 61 देखि 67 सम्म शिक्षाको ओभरअल रूपान्तरण कसरी गर्न सकिन्छ भनेर विभिन्न बुँदागत ढङ्गले उहाँहरूले व्याख्या गर्नुभएको छ। र हामीलाई आशा के पनि छ भने यो विश्वविद्यालयको हामी यो प्लेटफर्मबाट कुराकानी गरिरहेको हुनाले शिक्षामा रूपान्तरण गर्नको लागि अहिले जस्तो बेस्ट समय अब फेरि हुँदैन होला भन्ने पनि हामीलाई लाग्छ। हामी किनभने रूपान्तरण चाहने भएको हुनाले आज चाहिँ दुईटा यो खण्डमा कुराकानी गर्छौँ। पहिलो अलिकति जेनरिक, अहिले चाहिँ बजारमा विभिन्न विश्लेषणहरू हुन्छन्। अब अहिलेको जुन झन्डै 2/3को अभिमत, जनमत ल्याएर जुन सत्तामा पुगेको छ, उक्त त्यो टिमलाई चाहिँ प्रश्नका थुप्रै प्रश्नहरू छन् विभिन्न खालका, त्यो प्रश्नहरूको चिरफार गरेर दोस्रोमा हामी चाहिँ ओभरअल शिक्षा रूपान्तरण गर्ने यो अवसर कसरी बन्न सक्छ यो विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग सार्वजनिक शिक्षा अभियन्ता तथा काठमाडौँ महानगरपालिकाकी पूर्व शिक्षा सल्लाहकार रेसु अर्याल हुनुहुन्छ। त्यस्तै हामीसँग काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल र काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सका डिन प्राध्यापक डाक्टर उद्धव प्रसाद प्याकुरेल। हामीसँग तीनजना बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
नयाँ सरकारका प्रधानमन्त्रीले आज शपथ ग्रहण पनि गरिसक्नु भएको छ होइन। सुरुवातमा तिनैजनाले यो प्रश्न, रासोपाले प्राप्त गरेको यो जुन एउटा नतिजा छ, भोट छ, परिणाम छ, यो परिणामलाई चाहिँ पुराना दलप्रति अर्थात् पुरानो जुन गर्ने तौर तरिका र विधिप्रति रिस हो कि अर्थात् अब चाहिँ थाकिसकेपछिको अर्को विकल्प यही नै हो, अब हामीले यो कोर्स चेन्ज गर्नुपर्छ भनेर जनताले अर्थात् नागरिकले दिएको अभिमत हो जस्तो लाग्छ। सुरुवातमा मैले रेसुजीबाट सुरुवात गरेँ।
ए नमस्कार, धन्यवाद बोलाएर संवाद गर्न बोलाउनु भएकोमा। यो अन्तिम विकल्प भनेर गरेको जस्तो त मलाई लाग्दैन। नेपाली जनतालाई आशा नै जगाएको छ यो अभियानले र यो मलाई लाग्छ यो चुनावी प्रक्रियाको निरन्तरता कायम भएपछि नेपालमा चाहिँ त्यो डेमोक्रेटिक एक्सर्साइज, लोकतान्त्रिक अभ्यासको एक्सर्साइज हुँदै गयो हालसालै होइन, यो गणतन्त्रपछि। त्यसपछि चाहिँ जनता अझै बढी सचेत राजनीतिक हिसाबले भएर त्यसको अधिकार चाहिँ उपयोग गर्न पाएको हाम्रो मल्टिपल साइकल्स भएको छ। त्यसभन्दा अगाडि नै भएको थियो, तर यो नयाँ संविधान नयाँ जगमा चाहिँ जनताले गर्न पाएको परिस्थिति छ। त्यसमा यो स्वतन्त्र उम्मेदवारहरू आउने अभियानमा जतिखेर बालेनजी आउनुभयो त्यो बेला पनि एउटा त्यस बेला चाहिँ नि एउटा अनौठो खालको उभा थियो होइन, उभार जस्तो भएको थियो, को हो यो मान्छे भनेर चिन्दा पनि नचिन्दाखेरि पनि त्यतिखेर चाहिँ मलाई जहाँसम्म लाग्छ स्थापित राजनीतिक दलका नेताहरू अथवा उहाँहरूले गर्नुभएको भनौँ न अनियमितताको कारण थाकेको र रुष्ट भएको जनताले चाहिँ त्यसरी एउटा स्वतन्त्र मेयरलाई काठमाडौँको राजधानीको मेयर बनाएर ल्याउँदा त्यो पनि फेरि अलिकति क्रिएटिभ डिस्ट्रप्सन गर्न तयार व्यक्ति भनेर पनि देखिनु भएको थियो। ऱ्यापर, उहाँको पोएट्री पनि त्यस्तै नै थियो।
तर अहिले आएर चाहिँ मलाई जहाँसम्म लाग्छ दुई चारजना यो स्वतन्त्र मेयरहरूले काम गरेको तौर तरिका, त्यसपछि त्यही जगमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु र त्यसमा धेरैजना चाहिँ राम्रै मान्छेहरू पनि जुटिने, यो अभियान क्रिएट भएर गएपछि त्यसको राष्ट्रिय सञ्जाल पनि बनेर गयो। अहिले चाहिँ मलाई आशा नै देखेर यो ऊ आएको जस्तो लाग्छ, किनभने सबैभन्दा ठुलो हाम्रो जनसङ्ख्यात्मक त्यो ऊ छ नि, पपुलेसन डिभिडेन्ड, त्यो चाहिँ फेरि तपाईँको 25 वर्षको उमेरको हाराहारीको मान्छेको छ नेपालमा। सो उहाँहरूले चाहिँ 35 वर्षेलाई चाहिँ नेता ठान्ने स्वाभाविक पनि हो, किनभने अरू पुस्ताको नेतृत्वले चाहिँ खासमा सेवा दिन नसकेको थियो। सो युवा नेताले चाहिँ नेपालको ठुलो जनसङ्ख्याको आश बुझ्छ भनेर मलाई चाहिँ आशाले नै यो परिणाम ल्याएको जस्तो लाग्छ।
उद्धव सर, हजुरलाई कस्तो के लाग्छ?
यस्तो हुन्छ होला, अब जस्तो समग्रमा नेपाली समाजले अथवा नेपाली राज्यले अपनाएको प्रणाली चाहिँ लोकतान्त्रिक प्रणाली हो। त्यो चाहिँ कसरी जनता चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि भोट दिने बेला देखिन्छ, अरू बेला बरु अरू बेला नि देखिनुपर्ने ठाउँमा कम देखियो भन्ने गुनासाहरू छन्। र हामीले अपनाएको system rule of the game भन्छौँ नि, अथवा त्यो अन्तर्गत जसरी म्यान्डेटहरू आउँछन् त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब त्यो स्वाभाविक रूपमा लिने सन्दर्भमा चाहिँ नेपाली यो अन्यत्रको धेरै मलाई बाँडिरहनुपर्छ जस्तो लाग्दैन। नेपाली मात्रै होइन, सबै एउटा मानव स्वभाव चाहिँ के हुन्छ भनेदेखि मैले बारम्बार भन्ने गरेको छु, एकदमै मिठो भनिएको कुरो नेपालीमा उखान पनि छ नि, गुलियो पनि तितो हुन्छ धेरै खायो भने भन्ने हुन्छ होइन। मान्छे आफैमा अलिकति डाइभर्सिटी मन पराउने मान्छे हो, परिवर्तन खोज्ने हो। 3 दिनपछि अर्को खान पाइयोस्, 3 दिनपछि नयाँ मान्छे हेर्न पाइयोस् भन्ने हाम्रो जुन त्यसले नै अहिले मानवको सभ्यताको मानवले मात्रै सभ्यताको विकासमा यो प्रकारको छलाङ मार्नुको कारण पनि त्यो हो। त्यो हुँदाखेरि हिजो कसले गर्यो गरेन यी कुरा पनि कतिपय कुरामा केही नभए पनि होइन, कतिपय कुरा गर्न नसके पनि कुरा हुन्। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ मान्छेले परिवर्तन चाहन्छ, त्यो परिवर्तनको आभासको लागि हामीले एउटा राजनैतिक संरचना बनाएका छौँ, त्यो चुनाव हो। चुनाव मार्फत इलेक्टेड हुने सन्दर्भ नयाँ होइन। फेरि नेपालमा तपाईँ हेर्नुहुन्छ भने 64 सालमा माओवादी आयो, पछि फेरि नेकपा भनेर दुईवटा पार्टीले होप क्रिएट गर्दाखेरि त्यसरी नै जनताले भोट हालेको छ। र यसपालि पनि उहाँले भने जस्तै समग्रमा विभिन्न कारणले गर्दाखेरि चाहिँ नयाँ पार्टीले एउटा होप क्रिएट गर्यो, त्यसमा बालेन्द्र फ्याक्टर एकदमै ठुलो फ्याक्टर हो र त्यो फ्याक्टरले होप क्रिएट गर्दाखेरि आएको जनमत छ, त्यसलाई त्यसरी नै बुझे हुन्छ। र अब त्यसका भोलिका कामदेखि सबै कुराहरूको सन्दर्भमा चाहिँ अनि फेरि नेपाली जनताले त्यो अहिले जुन एउटा सम्भावनाको आधारको रूपमा बालेन्द्र प्लसलाई लिएर अगाडि बढ्न खोजिरहेछन्, त्यसपछि फेरि जनताले चाहिँ साँच्चीकै हामीले रोजेको बाटो सही रहेछ कि गलत रहेछ अथवा त्योभन्दा अगाडिको बाटो कसरी जान सकिने रहेछ, यसलाई नै संस्थागत गरेर जानलाई हामीले सहयोग गर्ने हो कि अथवा फेरि अल्टरनेटिभ खोज्ने हो कि भन्नेमा पछाडि बहस हुन्छ होला। अहिले चाहिँ मलाई लाग्छ हाम्रो संस्थागत संरचना अन्तर्गत र जनतामा भएको अधिकार प्रयोग गरेर आएको हो, यसलाई चाहिँ मैले नियमित र स्वाभाविक प्रक्रियाको रूपमा लिन्छु।
बालचन्द्र सर, हजुरलाई?
यसमा उहाँहरू दुवैजनाले भनेको कुरामा प्लस कुरा चाहिँ के हो भने यो 90s पछि चाहिँ के भयो भने अब नेपालमा डेमोक्रेसी आयो, त्यसपछि हामीले निश्चित एक्सपेक्टेसन, मान्छेका एक्सपेक्टेसन बढ्दै पनि गए। राज्यको उपरि संरचना र मान्छेका एक्सपेक्टेसन बिचको तालमेल चाहिँ नमिलेकै हो पहिलेदेखि नै। जस्तो हामीले अब जस्तो भनौँ तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेसले राम्रै मेजोरिटी पायो, त्यो टिकेन, फेरि अल्पमतको सरकार बन्यो, फेरि काङ्ग्रेसलाई अर्कोचोटि दियो, त्यहाँ पनि झैझगडा भयो, अनि अब 62-63 को अपराइजिङ भयो, त्यहाँबाट माओवादी आयो, फेरि त्यो साइकल घुमिराख्यो। त लामो समयसम्म एउटा इस्टाब्लिस्ड, आइडियोलोजिकली इस्टाब्लिस्ड फोर्सलाई नै नेपाली जनताले मानेको चाहिँ हो। तपाईँले 46 पछि यो चुनाव अगाडिसम्म हेर्ने हो भने कि चाहिँ अब सोसल डेमोक्रेसी भन्ने कि चाहिँ अब साम्यवादी शक्तिहरूकै बिचमै, त्यो दुइटाकै बिचमा भनौँ न, मान्छेको चोइस चाहिँ त्यो दुइटाको बिचमा रह्यो। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने 2015 को संविधान बनिसकेपछि काम स्लो भयो, किनभने कति कुरा चाहिँ लामो समयसम्म हामीले संविधान देखाएर पोस्टपोन गरिराख्यौँ। हाम्रो इस्टाब्लिस्ड शक्ति, राजनीतिक शक्तिले त्यो गरिराख्यो। 15 पछि मान्छेका आकाङ्क्षा पनि प्रशस्तै छिटो भनौँ न द्रुत गतिमा बढे, संसार पनि त्यसरी नै अगाडि बढ्यो। तपाईँका विभिन्न ठाउँमा भएका अपराइजिङहरूलाई हामीले हेऱ्यौँ भने पनि नेपालमा नजरअन्दाज भएकै हो, काम भएको हो, तर जुन गतिमा हुनुपर्थ्यो त्यो भएन। जस्तो शिक्षा विधेयक कहिले आएन, हेर्नु त 15 सालमा संविधान बन्यो, संसद बन्यो, नेकपाको दुई तिहाई झन्डै दुई तिहाई नजिकको सरकार बन्यो, आफैले बनाएको त्यो उच्चस्तरीय शिक्षा आयोगलाई प्रधानमन्त्रीले नै दती लगाइदिए होइन। विधेयक 3 पटक 4 पटक ड्राफ्ट भयो, कहिले अगाडि बढेन। कतिसम्म भयो भने काठमाडौँ अघि भन्नुभयो बालेन्द्र शाहले जितिसकेपछि काठमाडौँ महानगरपालिकामा एउटा शैक्षिक अभियान सुरु भयो, त्यसले राम्रै रूप लियो। तर त्यसलाई असहयोग कसले गर्यो भन्दाखेरि इस्टाब्लिस पार्टीले गरे होइन। एमाले, काङ्ग्रेस, माओवादी यिनका वडाध्यक्षहरूले लगातार विरोध गरिराखे, काम हुन भर्सक रोके। त्यही कुरा धरानमा पनि देखियो, त्यही कुरा उसमा चाहिँ देखिएन, धनगढी उपमहानगरपालिकामा चाहिँ अलिकति मिलाएर लानुभयो मेयरले। तर त्यसले बाहिर न्यारेटिभ के क्रिएट गर्यो भने यो पुराना पार्टीहरूले काम गर्न दिँदा रहन्छन्, नयाँ स्वतन्त्र मान्छेले चाहिँ काम गर्न खोज्या रहेछन् है, त्यो मेसेज त गयो नि त। अनि त्यो पनि एउटा चाहिँ कारक हो भन्ने लाग्छ। र अर्को चाहिँ राजनीतिक पार्टीहरूले जुन स्पिडमा आफूलाई विकासका एजेन्डामा, जनताका जुन अनुभूति र चासोका विषयहरूमा एड्रेस गर्नुपर्छ त्यो नगरेकै हो। र त्यो चाहिँ के हो भने पुरानो पुस्ताले त्यसलाई टेकन फर ग्रान्टेड गरिदियो अलिकति होइन। जस्तो भनौँ 40 नागेका मान्छेले टेकन फर ग्रान्टेड गर्यो होला, 50 नागेकाले गर्यो होला, किनभने कार्यकर्ताको बेस उनीहरूको त्यसैमा रह्यो। तर के भयो भने नयाँ पुस्ता जुन 25 वर्षको हाम्रो अहिले भनौँ न ठुलो पिरामिडमा सबभन्दा धेरै कन्ट्रिब्युट गर्ने 25-26 को उमेर छ, त्यसले अब विश्वास गर्न छोड्यो। पुराना राजनीतिक पार्टीबाट उनीहरू डिसइल्युजन हुँदै गयो। जस्तो परिवारमा बाबुआमा काङ्ग्रेसका, एमालेका, माओवादीका कार्यकर्ता, तर केटाकेटी चाहिँ रासोपाका, घन्टीका कार्यकर्ता हुन थाले, बालेनका सपोर्टरहरू हुन थाले। त्यो त अहिले देखिएको होइन नि त, जतिखेर उनले मेयरमा जिते त्यतिखेरैदेखि यो ट्रेन्ड देखिएको हो। चाहे त्यो हर्क साङपाङले जित्या किन नहोस्, बालेनले जित्या किन नहोस्, गोपी हमालले जितेको किन नहोस्, त्यो चाहिँ एउटा मेसेज थियो। त्योभन्दा पनि अगाडि यो विभिन्न अभियन्ताहरूले इनफ is enough भनेर काठमाडौँमा प्रशस्त कार्यक्रमहरू गरेका हुन्, सरकारलाई दबाब दिएका हुन्। तर सरकारमा जो जो राजनीतिक पार्टी भए त्यो कुरालाई उनीहरूले नजरअन्दाज गरिराखे। अनि त्यो सबैको एकैचोटि विस्फोट चाहिँ कहाँनिर भयो, जेनजी मुभमेन्टमा भयो। त्यो सुरुदेखि नै तपाईँको यीका ऊहरू हेर्नुहोस्, तपाईँले अभियानहरू हेर्नुहोस्, अरू जुन भनौँ न काठमाडौँमा जुन अभियानहरू चले नि विभिन्न रूपमा चले, सानातिना रूपमा चलिराखे, त त्यसको त्यो कुरा चाहिँ त्यहाँ विस्फोट भयो। त्यसले मनोबल पनि दियो कि पुराना भनिएका पार्टीहरू जो एउटा पर्टिकुलर आइडियोलोजीबाट निर्देशित थिए, उनीहरूको आइडियोलोजी देखाउने कुरा मात्रै भयो। न उनीहरूले शिक्षामा केही काम गरे, सब्सटेन्टिभ काम गरे, न उनीहरूले चाहिँ स्वास्थ्यलाई धेरै व्यवस्थित गर्न सके, न धेरै यातायातलाई, न धेरै फुड सप्लाईलाई। किनभने भनेको सोसलिस्ट स्टेट छ, गर्नु मिनिमम पनि लोक कल्याणकारी राज्यले गर्नुपर्ने नीतिहरू लिन केही लिए, तर केही केही चाहिँ जस्तो स्वास्थ्य बिमा त भयो, तर त्यो स्वास्थ्य बिमाको प्रभावकारिता यस्तो चौपट भएर गयो, अहिले पनि त्यो स्वास्थ्य बिमामा अहिले पनि क्राइसिस छ। त्यो यी विषयहरू को एउटा कलेक्टिभ, यी विषयहरू नहुँदाको कलेक्टिभ ऊ चाहिँ यो
जस्तो युथले भनेको नयाँ पुस्ता जस्तो भनेको जुन युवा पुस्ताले चाहिँ देखेको नेतृत्व नै आज सत्तामा पुगेको छ होइन, त्यही युवाहरूले नै पठाएको देखिन्छ भनेको समग्र पपुलेसनले, देशको नागरिकले चाहिँ रूपान्तरण खोजेको देखियो। त्यसमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? जस्तो केही त तुलनात्मक रूपमा फरक त होला नि भन्ने खालको त्यो केही महसुस हुन्छ छोटोमा हजुरको?
मैले देख्दा दुई तिनवटा कुरा हो। के हो भने हामीले सबैतिर हेऱ्यौँ भने जेनेरेसनल डिफरेन्स डेफिनेटली हुन्छ। देश कि कस्तो बनाउने भन्ने कुरा चाहिँ अब केही हदसम्म आइडियोलोजी, फिलोसफीको पनि रोल हुन्छ। त्यसको क्लारिटी केही छ भन्ने कुरो बालेनजीले जुन काठमाडौँ महानगरपालिकामा नेतृत्व, अरू क्षेत्र त्यति भन्दिनँ म चाहिँ, खास गरी यो शिक्षाको क्षेत्रमा भन्दा चाहिँ अलिकति म आशावादी पनि छु।
आशावादी हुनुहुन्छ। हामी शिक्षाको डिटेल कुराकानी गर्नेछौँ। उद्धव सर, मैले हजुरबाट फेरि एउटा प्रश्नमा सुरुवात गरेँ। जस्तो अहिले कस्तो यो जेलेन्स्की सिन्ड्रोम छ क्या अहिले, कस्तो भने अब बालेन युवा मान्छे आयो, यो युवासँग अनुभव छैन, अनि अरू देशका पनि एक्जाम्पल ल्याएर पत्याउने नपत्याउने, उसको काम केही गरेको देखे पनि नपत्याउने खालको प्रश्नहरू गरिएको मार्केटमा देखिन्छ कि यसको मनोवैज्ञानिक हाम्रो आधार के हो? जस्तो यो जेलेन्स्की जुन सिन्ड्रोम छ नि, यसको साइकोलोजिकल थिङ के चिज हो, जसरी यसले चाहिँ जस्तो मिडियामा पनि प्ले भएको देखिन्छ, मान्छेहरूले भ्रममा राखे जस्तो देखिन्छ, प्रमाण के हो थाहा छैन, पुष्टि के हो थाहा छैन, होइन? यो चिजलाई सरले कसरी हेर्नुहुन्छ?
यस्तो हुन्छ, तपाईँको दुईवटा कुरा, एउटा जेलेन्स्कीलाई नै नेपालमा नचाहिँदो तरिकाले व्याख्या गरिरहेको छ। जेलेन्स्कीको जे रूप हो त्यो रूप नेपालमा उल्टो तरिकाले, भ्रामक तरिकाले प्रस्तुत गरिराखेको छ। जेलेन्स्कीलाई के भनिन्छ भने रसियासँग एकाएक युद्ध छेड्यो, त्यो चाहिँ गर्न हुँदैन थियो भनेर जेलेन्स्कीलाई प्रस्तुत गरिन्छ, जुन एब्सोल्युटली रङ हो। त्यसमा सबभन्दा पहिला उ गर्नुपर्छ, रसियाले 2014देखि क्रिमिया लगायतको टेरिटोरीमा इन्क्रोच गर्दै गइसकेपछि त्यसपछि युक्रेनका जनताले अरू सबै प्रयोग गरिसकेपछि चाहिँ अन्त्यमा एउटा टेलिभिजनमा काम गरिरहेको मान्छेलाई राष्ट्रपति चयन गरे मात्रै हो। त्यही भएर जेलेन्स्कीले रसियासँग न्यु खोज्या होइन कि, त्यही भएर त्यो भाष्य नै चेन्ज गरिदिनुहोस्।
ब्युटिफुल।
रसियाले इन्क्रोचमेन्ट गरेर अलमोस्ट निलिसकेपछि तपाईँलाई थाहा छ, त्यही युद्धकै सुरुवात हुँदै गर्दा नि तिमी भाग भनेर अमेरिका लगायतले भनेको थिए, 3 दिनमा रसियाले तिमीलाई खाइदिन्छ हिँड भनिरहेको अवस्थामा पनि डटेर आज जेलेन्स्कीले एउटा अहिलेसम्म पनि युक्रेन भन्ने देशलाई बचाइरहेको छ नि। त्यसलाई उल्टो तरिकाले प्रस्तुत गरिदिएर यहाँ हाम्रो अघि हामीले कुरा गरे जस्तै आइडियोलोजीको सन्दर्भमा चाहिँ नचाहिँदो गरी हामीले नेपालमा त्यो वामपन्थलाई र अन्यत्रका वामपन्थी भनिएका रसिया जस्तो होइन, जो अर्काको देश खान खोज्छ, कतिपय सन्दर्भमा अरू जस्तो इजरायललाई क्रिटिसाइज गरिन्छ, डेफिनेटली गर्नुपर्छ, तर रसियालाई गरिँदैन कि। तर अर्काको देश खान खोज्ने त रसिया पनि उत्तिकै जिम्मेवार हो नि त। अब हाम्रै पूर्व प्रधानमन्त्रीले रसियाको राष्ट्रपतिलाई जुन प्रकारले सम्मानित गर्नुभयो त्यसलाई नेपाली जनताले जसरी उछाले र हामी अहिले पनि तपाईँले जेलेन्स्की, तपाईँको दिमागमा जे जेलेन्स्की थियो उल्टो हो कि त्यो चाहिँ, त्यो जेलेन्स्की होइन। पहिलो कुरा त्यसमा भने जेलेन्स्की भने आफैमा त्यो चाहिँ एउटा एकदमै त्यो के अरे सम्प्रभुताको इस्युमा चाहिँ एकदमै लास्ट अप्सन, लास्ट रिसोर्ट भन्छ नि, त्यो प्रकारको थिए। मलाई लाग्छ जेलेन्स्कीले जे गरिरहेछ युक्रेनी जनता भएर हेर्दा र हामी जस्तो दुईवटा एकदमै ठुला छिमेकीको बिचमा रहेको सानो राष्ट्रले त जेलेन्स्कीलाई सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। हेर्नुहोस्, त्यही भएर यहाँ जेलेन्स्कीको एकदमै नचाहिँदो व्याख्या भइरहेछ, त्यसलाई पहिलो कुरा गरौँ होइन। अर्को कुरा चाहिँ तपाईँले त्यो भन्दाखेरि चाहिँ के हुन्छ भनेदेखि नयाँ प्रयोग गर्ने हो भने त नयाँ नै आउनुपर्छ कि। तपाईँको के हुन्छ भने पुरानाले त भनिया छ त, पुराना त हामीले अहिले भन्यौँ नि परिवर्तन पनि खोज्ने होइन, अनि परिवर्तन त पुरानाबाट त सम्भव छैन। उहाँहरूले त अहिले तपाईँ हेर्नुहुन्छ भने हामीले अहिले कुरा गऱ्यौँ पुराना दलका नेताहरूको यताउता, उहाँहरूले मलाई म आफै सक्षम छु भन्नुहुन्छ, म आफै सबल छु भन्नुहुन्छ, तर काहीँ लिड त गरेन भन्छौँ नि त। फेरि त्यो दुईवटा कुराबाट चाहिँ तपाईँ भाग्नु पाउनुहुन्न कि, के भने उहाँहरूले गरेको कुरालाई राम्रो गर्नुभयो, अनुभवी हुनुहुन्थ्यो भनेर एक्सेप्ट गर्नु पऱ्यो होइन। यदि नयाँ चाहेको भए उहाँहरूबाट सम्भव हुँदैन, किन भन्दा जुन एउटा सञ्जालमा बस्नुहुन्छ, अहिले काठमाडौँको सन्दर्भको कुरा गर्दै गर्दाखेरि काठमाडौँले एक प्रकारले कतिपय कुरामा फड्को मार्न सकेको, कतिपय इस्युमा अडान लिन सकेको पनि नयाँ नै भएर होला। त्यही उसमा चाहिँ उहाँसँगै चुनाव लडेका अर्को दुईजना मध्ये कुनै एउटा त पहिला मेयर भइसकेको, अर्को पनि एउटा राजनीतिक खानदानको मान्छे जसरी उहाँसँग कम्पिट गर्दै हुन्थ्यो, त्यो बेला उहाँहरू आयो भए त्यो होल संरचना नै आउँथ्यो होला नि त। होल संरचनामै आउँदाखेरि चाहिँ उहाँ फेरि त्यहाँभन्दा बियोन्ड जान सक्नुहुन्थेन होला। त्यही भएर परिवर्तन गर्ने भने नयाँले नै हो, तर नयाँले नि आइसोलेसनमा चाहिँ गर्न सक्दैन कि। कतिपय सन्दर्भमा चाहिँ के हुन्छ भनेदेखि फेरि हाम्रा अरू स्ट्रक्चर त कायमै हुन्छ नि त। ब्युरोक्रेसीमा के गर्ने, तपाईँ र मेरो मानसिकतामा के गर्ने, पहिलो कुरा त होइन। तपाईँ र म के चाहन्छु एउटा नेताबाट, मैले जहिलेसुकै भन्ने गरेको कुरा चाहिँ के छ भने म जस्तो छु मेरो रिफ्लेक्सनै नेता हुन्छ यसपालि। त्यही भएर अब अहिले मैले भने शङ्काको सुविधा चाहिँ जनताले जहिलेसुकै राखिराखेको हुन्छ हेर्नुहोस् होइन। तर लार्जली चाहिँ मैले अरू पार्टी के अरे हाम्रोमा चलन चाहिँ के छ भनेदेखि आफू चाहिँ नेताको वरिपरि भएर सधैँ आफ्नोलाई नेतालाई म्यानिपुलेट गर्ने होइन, आफ्नो सन्दर्भमा मैले म हुनु नपर्ने काम थियो भने नि गराउनलाई नेताको पछि लाग्ने, अनि ढोकाबाट बाहिर निस्केपछि चाहिँ ट्रान्सपरेन्सीको कुरा गर्ने, डेमोक्रेसीको कुरा गर्ने। हामी आफैमा नि डिलेमा छ कि कस्तो प्रकारको संयन्त्र चाहिरह भन्दाखेरि मलाई चाहिँ नेताले फेभर गरिदिएर गरिदिनु पर्यो, तर संरचना चाहिँ एकाएक पारदर्शी हुनु पर्यो, डेमोक्रेटिक हुनु पर्यो, अनि फेरि त्यही नेतालाई क्रिटिसाइज गर्न नि हामी भ्याउने जुन चलन छ त्यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ संशयका कुराहरू हुन्छन् होला होइन। तर नयाँले उसका आइडियाहरू इम्प्लिमेन्ट गर्न खोज्छ भनेदेखि त्यसलाई दिनपर्छ, समय दिनुपर्छ, त्यो जेलेन्स्कीसँग जोडिन्छ जस्तो मलाई लाग्दैन।
हुन्छ हुन्छ भने यही हो भन्नु खोजेको। हाम्रो मार्केटमा चाहिँ त्यो एउटा जुन इमेज बनाएको छ मेटाफर जस्तो प्रयोग गरेर, त्यो त्यसको खासमा त्यसलाई चिर्नको लागि अपेक्षा गरेको थिएँ मैले आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट पनि। रेसुजीलाई जस्तो अहिले शपथ ग्रहणको बारेमा केही दिन अगाडिबाट अलिक क्रिटिसाइज भएको छ, जसरी चाहिँ शङ्खनाद होइन, यो साइत हेरेर बटुक र को मन्त्र उच्चारणदेखि लिएर जसरी गर्ने एउटा यो अहिलेको बालेन सरकारले गर्न खोजेको देखिन्छ, गरिएको छ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले? त्यसलाई नयाँ प्रयोग भन्न मिल्ने कि नमिल्ने, अघि भर्खर तपाईँले भन्दै गर्दाखेरि?
अब यस्तो छ, एउटा म त डिस्क्लेमर गर्न चाहन्छु, किनभने हाम्रो पपुलेसन चाहिँ कस्तो भएर गइसक्यो भने क्रिटिसिजमलाई एकदमै नकारात्मक हिसाबले हेर्ने होइन। अब मैले अहिले भर्खर प्रशंसा गरेर आशावादी भनेरै भने होइन, अहिलेको यो राजनीतिक रूपान्तरण भनौँ न चेन्ज, अहिलेको क्रिएटिभ डिस्रप्सनको कुरा भयो नि, महानगरमा के गरेँ होइन, यो शिक्षामा सिप, त्यस बेला त म बालेनजीसँग सँगै काम गरेर त्यो प्रोजेक्ट डिजाइन गर्न नै म लागि पर्या हो। सो त्यो त म ग्ल्याडली भन्छु, त्यो अभियान छेड्ने बेलामा डिस्पाइट पोलिटिकल ब्याकल्यास तपाईँले आफ्नो नेतृत्वलाई कसरी स्थापित गर्ने भनेर उहाँलाई सहयोग गरेको नै हो र शिक्षालाई राजनीतिक एजेन्डा बनाउनलाई चाहिँ के गर्नुपर्छ भनेर उहाँको नेतृत्वलाई बल दिने काम गरे हो होइन। म अहिले पनि युवा नेताको हिसाबले उहाँले धेरै नयाँ मानक स्थापित गर्न सक्नुहुन्छ र उहाँले चाहिँ कन्स्ट्रक्टिभ क्रिएटिभ डिस्रप्सन गरेर रूपान्तरण गर्न सक्नुहुन्छ भन्ने चाहिँ म आशावादी छु है। तर चेन्ज म्यानेजमेन्ट ठुलो कुरा हो होइन। अघि सरले भन्नुभयो यो वामपन्थी सोचबाट आएको मान्छेहरूले चाहिँ प्राय जसो एउटा स्मोक एन्ड मिररको एउटा अर्कै न्यारेटिभ बनाएर, जस्तो जेलेन्स्कीको एक किसिमको रिडिङ भने जस्तै उहाँको बारेमा जति पनि उहाँहरूले स्मोक एन्ड मिरर्स गरे पनि जनताले चाहिँ ए यो सामाजिक काममा चाहिँ कटिबद्ध रहेछ होइन भनेर नै अहिले भोट हालेका छन् कि है। र राजनीतिक पार्टीहरू चाहिँ इन्स्टिट्युसनल क्राइसिसमा नै पुग्यो। अघि भर्खर बाल सरले भन्नुभएको थियो के भन्छ, अब पुस्ता हस्तान्तरण भन्ने जिरो के होइन। अब मैले सँगै काम गरेको टिच फर नेपालको अभियानमा पनि एक हालमा कन्टिन्यूमा हुनुभएको गगनजीलाई बारम्बार मेयर आइसकेपछि पनि तपाईँको पार्टीमा महिला नेत्रीहरू खोइ, तपाईँको पार्टीमा तपाईँभन्दा युवा पुस्ताको नेताहरू खोइ, अहिले जनताले त्यो खोजिरहेछ। उहाँ त पहिलादेखि नै रूपान्तरकारी कामहरू गरौँ, काङ्ग्रेस पार्टी बेटर होस् भन्ने आइडियल्सहरू त मेन्टेन गर्ने लिडर हो नि, हामी सबैजनाले आश गरेको। तर त्यहाँ चाहिँ त्यो क्रिएटिभ डिस्ट्रप्सन उहाँले आफ्नो इन्स्टिट्युसनभित्र पहिलादेखि गर्न नसकेकै हो होइन, त्यो नेतृत्व चुकेकै हो उहाँको के। सो अहिले युवा आउँदाखेरि चाहिँ उसले आफूलाई यही क्रिएटिभ डिस्ट्रप्सनबाट स्थापित गर्दा अरूहरूले आएर जेलेन्स्की भन्छन् यो त्यो भन्छन्सँग मलाई त्यस्तो विधि चिन्ता भएन, किनभने म्यान्डेटै पाइसक्यो, गभर्मेन्ट बनाउँछ, अब नयाँ काम कसरी गरेर देखाउँछौ त भनेर टेस्ट गरिरहेछ। तर अस्ति जेन्जीको आन्दोलनले चाहिँ के भनेर बारम्बार रासोपा र बालेनजीलाई चाहिँ राजी गरायो भने तपाईँहरू एकजुट भएर लाग्नुहोस् राजनीतिमा भनेर धेरै जेन्जी अभियन्ता होइन र अरू बाहिर बस्नु भएको अभियन्ताहरूले पनि यसलाई प्रोत्साहन दिनुभएको हो। विकल्प स्थापित गर्न सक्ने नयाँ नेताहरूले चाहिँ एउटा प्लेटफर्ममा आएर काम गर्नुहोस् भनेर कुलमानजीदेखि लिएर बालेन, रासोपा सबैलाई इङ्गेज गर्ने काममा जेन्जीको ठुलो नेतृत्व थियो। र त्यो नेतृत्वले के भनिरहेको थियो भने सङ्घीय गणतान्त्रिक संविधान हाम्रोलाई होइन चाहिँ हामी मान्छौँ भन्ने आधारमा आत्मसात गर्दै यो राज्यको सञ्चालन अब गर्नुहोस् है भनेर उहाँलाई त्यो नैतिक बल दिएर समर्थन दिएर कति जेन्जीहरू यही अभियानमा अब अहिले अनेक मन्त्री समेत पोजिसनमा जाने भनेर हामीले सुनिरहेछौँ। गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने दुई चारचोटि भगवान थान गएर ढोगेर मात्रै चाहिँ हाम्रो विविधतालाई चाहिँ सम्मान हुँदैन के होइन। हाम्रो सेक्युलर राष्ट्र भनेर भनेको छ होइन, सनातन ऊ अनुसार सबै धर्मको लागि चाहिँ सम्मानजनक होइन, ऊ के भन्छ तपाईँको विभेदीकरण नगर्ने भनेर भनेको छ। अब व्यक्तिगत चाहना उहाँको धार्मिक होला होइन, तर संविधान सर्वोपरि भनेर जानुपर्ने समय थियो होइन। यस बेला चाहिँ हामीले यो पर्फर्मेन्स बेस्ड खालको कुरा गरेका छौँ। अब सबै अब यहाँ हामी एकदम भिजुअल्सहरूमा यो ड्रामाहरूमा एकदमै छ यो कम्युनिकेसन होइन, र यसले चाहिँ जनताको एपिटाइटलाई पनि फेरि त्यो ऊ दिइरहेछ कि खुराक दिइरहेछ भनौँ न होइन। अब आउँछ, अब शङ्खनादको आउँछ, यो आउँछ, त्यो आउँछ, तर संवेदनशील चाहिँ कहाँ हुनुपर्थ्यो भने मैले बालेनजीलाई चाहिँ एकदमै नेपाली फेनोमेनन भनेर हेरिरहेको छु कि स्पेसिफिकली अर्बनाइजिङ, एक्सट्रिमली अर्बनाइज डेभलपिङ कन्ट्रिज होइन, म्याक्सिमम् अर्बनाइजेसन भइरहेछ नेपालमा, त्यसभित्रबाट आएको एउटा एकदम स्पेसिफिक नेपाली फेनोमेनन भनेर देखिरहेको छु, जहाँ चाहिँ 35 वर्षको प्रधानमन्त्री आज हामीले स्वेयर इन गर्दाखेरि यो एक्सट्रिमली युनिक खालको पोजिसन छ विश्वमै अहिले युवा हुनुहुन्छ भन्ने सुनिरहेको छु। यो मैले डेटा भेरिफाई चाहिँ गरेको छैन, यदि हो भने त्यो गजबको कुरा हो। अनि त्यस्तो हुँदाखेरि चाहिँ देश हाम्रो भारतकै साइडमा छ अथवा चिनको साइडमा छ। अघिसम्म हामीले भनौँ न वामपन्थीहरूले एक किसिमको न्यारेटिभ सेट गरिरहेछौँ भन्यो भने भारतबाट पनि उग्र दक्षिणपन्थीहरूले एक किसिमको फेरि हिन्दूवादी न्यारेटिभ त सेट गर्न खोजिरहेछन् र हाम्रो संरचनाभित्र पनि उहाँहरूले चाहिँ दखल गर्न खोजिरहनु भएको छ र यो एकदमै घातक छ के, घातक छ, म यो भन्छु अहिले नै होइन। यस्तो घातक खालको बेहोराको एउटा मेनिफेस्टेसन चाहिँ यो भजन कीर्तन को यो एकदमै के भन्छ भाइरल भजन कीर्तन होइन, तपाईँको भाइरल हुने शङ्खनाद, भाइरल हुने हिन्दूको प्रोजेक्सनले चाहिँ अल्पसङ्ख्यक र अरू विविधता भएको जनसङ्ख्यालाई चाहिँ अब के फिल गराउँछ त, हामी कहाँ छौँ होइन? सो त्यो पर्फर्मेन्सले चाहिँ संविधान एकातिर पनि त मैले छोइरहेको छु, तर यो पर्फर्मेन्स पनि हो भनेर भन्यो भने चाहिँ त्यो पर्फर्मेन्स चाहिँ उहाँले बरु व्यक्तिगत पशुपतिमा ठुलो कोटी होम लगाइदिनु भएको भए म त्यही पनि उहाँलाई चाहिँ त्यो त राम्रै हो, उहाँको व्यक्तिगत चाहना हो होइन, तर किन त्यहाँ गएर चाहिँ त्यत्रो विधि तपाईँको एक किसिमको झुकाव भएको संस्कारलाई चाहिँ त्यहाँ लगेर जोड्नु भन्ने चाहिँ यसमा चाहिँ मेरो क्रिएटिभ कमेन्ट्री के अरे क्रिटिकल कमेन्ट्री छ। अब गर्नुहुन्छ, त्यसको एक्सेप्टेन्स पनि ठुलो छ, किनभने अधिकतम हामीहरू हिन्दू बौद्धहरू छौँ, तर मेजोरिटेरियनिजमले चाहिँ फेरि नेपालको त्यो एउटा गुणात्मक कुरा छ नि, एक्सट्रिम डाइभर्सिटी, एक्सट्रिमली सेन्सिटिभ भएर ह्यान्डल गर्नुपर्ने कुरा, त्यसलाई चाहिँ अलिकति नजरअन्दाज गरियो कि भनेर मलाई चाहिँ अलिक दुःख लागेछ।
जस्तो हजुरले भनेको त्यो व्यक्तिगत रूपमा मान्न पाइयो, गर्न पाइयो, तर राज्यको एउटा त्यो पोजिसनमा बसेकोले कुनै पनि जाति धर्म क्षेत्रसँग कम्प्लिटली त्यो अलाइन भएर गर्न जरुरी छैन भन्ने भयो, तर संविधानले पनि त्यो तोकेको भएको हुनाले बाल सर, हजुरलाई के लाग्छ, यसलाई सकारात्मक रूपमा कसरी लिन सकिन्छ? सम्भावना छ सकारात्मक लिन सकिने, बुझ्न सकिने?
यस्तो छ, अब यसमा दुइटै पक्ष छ। एउटा चाहिँ हाम्रो यसमा धेरै कुराकानी भइसकेको छ, अघि रेसुजीले पनि भनिहाल्नुभयो। अब यसमा संविधानले परिकल्पना गरेको र हामीले पर्फर्म गर्ने तरिकामा पहिलेदेखि नै अलिअलि अलिअलि कन्ट्रोभर्सी पनि भएको छ। कसले ईश्वरको नाममा लिने, कसले नलिने, कसले जनताका नाममा लिने, त्यो डाइभर्सिटी छ, अहिले पनि छ। अब हामीले वर्ल्ड स्टेजमा हेर्ने हो भने अमेरिकाको राष्ट्रपतिले बाइबल बोकेर लिन्छन्, युकेमा चाहिँ रिलिजियस सेरोमनी नै हुन्छ। तपाईँले यता यो अलिकति थोरै यो मुस्लिम बाहुल क्षेत्रमा कुरान हातमा लिएर गर्छन्, त्यो सिम्बोलिक कुरा हो। अब त्यो ठुलो रिलिजियस सेरेमनी गरेर गर्ने कुरा चाहिँ मोर इन्क्लुसिभ भयो भने पनि एउटा तरिका हुन्छ होइन। उहाँले बुद्धिज्मसम्मलाई राख्नुभयो, त्यसमा किराँतहरू, थारूहरू हुन्छ नि, हिमाली, त्यो सबै जात जातिलाई रिप्रेजेन्ट गर्ने गरिदिया भए अझ राम्रो हुन्थ्यो होला, सबैलाई गरिदिया भए हुन्थ्यो होला। त्यो एउटा अर्को पनि हुनसक्छ। त्यो हामी इन्क्लुसिभ नभई र हामी समन्वयवादी नभइकन चाहिँ नेपाल टिक्दैन। फेरि हामी त्यो दुइटै हुन्छ। अब रिलिजन चाहिँ त्यही त, रिलिजन चोइसको कुरा पनि हुँदो रहेछ। हेड अफ स्टेटहरूले जस्तो विभिन्न मुलुक, युरोपका प्रायः सबै मुलुकहरूमा बाइबल हातमा लिएरै शपथ गर्छन्। फ्रान्सको अलिक अलिक फरक छ, तर जर्मनीमा पनि अब सेकुलर कन्ट्री हो, तर के गर्छन् भने त्यहाँ चाहिँ गडकै नाममा चाहिँ शपथ लिएको देखिन्छ। अमेरिकामा तपाईँहरूलाई थाहा छँदैछ होइन। रसियाको केसमा पनि बकाइदा त्यो अर्थोडक्स बाइबल हातमा लिएरै शपथ गरेको देखिन्छ। केही मुलुकहरू जस्तो एथेइस्ट मुलुकहरूमा जस्तो चिन भयो, क्युबा भयो, यी मुलुकहरूमा चाहिँ त्यति त्यो देखिँदैन। अफ्रिकाका मुलुकहरूको पनि मैले सोधेको थिएँ एकजना साथीलाई, यही कन्ट्रोभर्सी हुँदा मेरो एकजना मोजाम्बिकको साथीले के गर्छन् भन्दा पहिले पहिले लिँदैन थियो, आजभोलि बाइबल लिएर शपथ गर्छन्। किनभने त्यहाँ पनि अब लेफ्ट गभर्मेन्ट थियो, त्यो बिस्तारै ट्रान्सफर्म हुँदै गयो। And then they even if the same party goes to the government they take Bible. त्यसैले कसरी त्यो सेन्सिटिभिटीलाई, अब त्यो चाहिँ उहाँको पनि लिडरसिप क्षमताको कुरा हो। यसले यो गरेर, यो गर्दा मैले दुइटै देख्छु। जस्तो अब क्षेत्री बाहुनहरू खुब ह्याप्पी भएको पनि देख्छु, कतिपय केसमा अब जनजाति पृष्ठभूमिको साथीहरूले होइन यसो गर्दा भए पनि हुन्थ्यो भन्ने, जो सिलाम सागमा लगाएर हिजो गएको देखियो, त्यो पनि एउटा राम्रै सिम्बल हो, त्यसले एक प्रकारको रिप्रेजेन्टेसन गर्ला। यो चाहिँ कसरी इम्बडी गर्ने भन्ने हो शासकले।
होइन, यो चाहिँ शासकले यो गर्नै पर्नुपर्ने बाध्यता के हो क्या? जस्तो शङ्ख फुक्नै पर्ने होइन, त्यो सिलाम लाउनै पर्ने, किन हामी त यति डाइभर्स कन्ट्री छ अनि साध्य छ त सबैलाई बोक्न, एउटा शासकले त्यो गर्नुपर्छ कि पर्दैन? हुन्छ, प्याटर्न हेर्दाखेरि इतिहासदेखि त्यो गरेको देखिन्छ, तर अहिलेको स्टेजमा अबको वर्ल्डमा चाहिँ त्यो त्यसलाई नै प्रयोग गरेर पोलिटिक्स गर्नु कतिको चाहिँ सस्टेन।
यस्तो छ, देखिन्छ हो। यसको दुईटै कुरा छ, म अघि उहाँले भनिहाल्नुभयो होइन, यसको दुईटै पक्ष छ। एउटा पक्ष तपाईँले चाहिँ यो कन्टिन्यू हुन्छ नि, एउटा चाहिँ कम्प्लिटली सेकुलर हुने होइन, अर्को एउटा त्यो भयो, त्यसमा चाहिँ नेपाल डाइभर्स छ, कसैको केही नलगाए एकदम फर्मल सेरेमनी गर्छु भन्न पनि छुट छ। अर्को कुरा चाहिँ सबैको म रिप्रेजेन्ट गर्छु। संविधानमा एउटा सनातन भन्ने पनि लेखिया छ, मलाई कसैले त्यो पनि तर्क मैले सुनिरहेको थिएँ, सनातन भनेर लेखिया छ। सनातनको डेफिनेसन के हो त? It is अहिले चाहिँ यो इभल्भिङ छ। अब सनातन भनेको चाहिँ के त भने नेपालमा मान्ने सबै धर्म संस्कृति चाहिँ हाम्रा सनातन परम्परा हुन् भन्ने छ। कसैले त्यसलाई मान्छन्, कसैले मान्दैनन्, कसैले केही आयातित छन् भन्छन्। मैले चाहिँ के देख्छु भने शासकले टलरेन्स कसरी देखाउने भन्ने कुरा हो होइन। अब यसमा उहाँले हिन्दू र बुद्धिज्मलाई गर्दाखेरि मेरो चाहिँ गजबले सबैलाई रिप्रेजेन्ट गर्छु भन्ने लाग्यो भने त्यो एउटा कुरा हो, तर यस्तोमा केयरफुल हुनै पर्छ। केयरफुल हुनुको अर्थ के हो त भन्दाखेरि त्यो शासक होला, उहाँले चाहिँ अब कुनै एउटा परम्परा मान्नु होला, अथवा भोलि कोही शासक हुनेको आफ्नो परम्परा त हुन्छ, आफ्नो बिलिफ सिस्टम हुन्छ, त्यो नहुने कुरा होइन। तर त्यसलाई कति हदसम्म पब्लिक गर्ने त होइन, कति हदसम्म पब्लिक गर्ने, कसरी कसरी सबैको लागि एक्सेप्टेबल हुने। अब त्यसमा दुईवटा छ, मेरो धर्म यो भए पनि म सबैलाई सम्मान गर्छु, एउटा तरिका त्यो। अर्को तरिका म धर्मै मान्दिनँ, त्यस कारण मलाई धर्ममा चासै छैन, दोस्रो तरिका। तेस्रो तरिका म सबै धर्मलाई मान्छु, त्यो पनि छ। तपाईँले चाहिँ भनौँ न कतिपय देशका राष्ट्राध्यक्षहरू जस्तो युकेको कुरा गर्नुहुन्छ भने त्यहाँको महारानी मन्दिरमा पनि गइदिन्थिन्, गुरुद्वारामा पनि गइदिन्थिन्, त्यो पनि हुनसक्छ। त्यसैले कुन हिसाब कुन अप्रोचले जाने भन्ने कुरा हो।
उद्धव सर, हजुरलाई सर्ट यसमा केही छुटेको कुरा छ?
होइन, त्यसमा सिम्पल हो, कतैको उदाहरण पनि कामयाबी गराउनु पनि पर्दैन, अन्यत्रको उदाहरण अन्यत्रको कन्टेक्समा हो। हाम्रो नेपालको उदाहरण चाहिँ के भने अहिले उहाँले भन्नुभयो जस्तै नेपाल अहिले धर्म, राज्यको धर्म छैन भन्ने मान्यतामा गएको छ। त्यही भएर राज्यका तपाईँ र मैले ट्याक्स तिरेका पैसा कुनै पनि धार्मिक गतिविधिमा खर्च गर्न पाइने छैन। तर त्यसको मतलब त्यो होइन कि मैले व्यक्तिगत रूपमा मेरो घरमा ठुलो कोटी होम पनि गर्न पाउँछु, सबै कुरा गर्न पाउँछु, मेरो इन्डिपेन्डेन्ट चोइसको कुरा हो। त्यो कुरा राज्यले मानिदिनु पर्थ्यो। हिजो पनि कतिपय सन्दर्भमा मिचेर गए, जुन कुरा गलत थियो। अब कमसेकम यो नयाँ एकातिर एकदमै आधुनिक युवाहरूको राज्यको परिकल्पना गर्ने, अर्को चाहिँ फेरि त्यो सनातन अथवा के भनेर जुन प्रकारको गर्ने हो त्यसले फेरि सामाजिक द्वेषहरू बाँड्छ। अन्यत्रको उदाहरण नेपालमा के पनि काम अहिले किन लाग्दैन यो डाइभर्सिटीको सन्दर्भमा भन्ने हो भने मैले क्लासमा पनि पढाउँछु, नेपाल चाहिँ अहिले पनि सबभन्दा बढी डाइभर्सिटी सेलिब्रेट गर्ने नेपाल राष्ट्र हो। अन्यत्र हेर्नुहुन्छ भने कास्ट, इथनिसिटी, रिलिजनको काउन्टै गर्न छोडिसक्यो। इन्डियामा कत्रो क्राइसिस भइसक्यो त्यही काउन्ट नगरेर। युरोपमा जानुभयो भने एसियन भनेर यत्रो ठुलो आइडेन्टिटी देखाइदिया हुन्छ। तर हाम्रो हेर्नुहुन्छ भने अहिले 5वटा सेन्सस कहिले कमसेकम हेर्नुहोस्, हरेक सेन्ससमा हामीले त्यो काउन्ट गरिरहेछौँ र त्यो बढ्दो छ कि लिङ्ग्विस्टिक ग्रुप बढ्दो छ, कास्ट ग्रुप बढ्दो छ, इथनिक ग्रुप बढ्दो छ। मैले स्टेटको डेटा भनिरहेको छु कि स्टेटले चाहिँ त्यसरी डाइभर्सिटी सेलिब्रेट गर्ने, स्टेटको कन्स्टिट्युसनले चाहिँ सेकुलरिजमको कुरा गर्ने होइन। अनि तर व्यक्ति एज ए प्राइम मिनिस्टर अहिले कुरा गरे जस्तै साथीहरूको कुरामा एग्री चाहिँ के भने प्राइभेटली जे गर्छौ त्यो बालेन्द्रजीको म्याटर हो, कुनै मन्त्रीको म्याटर हो। पहिला पनि गरेको थिएँ, कतिले बोको काटेर कालो बोको काटेर मात्रै गएको थिए, त्यो प्राइभेट खर्च गरियो भने सुनेको थियौँ हामीले। स्टेटको खर्च हुन हुँदैन, स्टेटको खर्च चाहिँ अन्य कुरामा हुन्छ, धार्मिक कुरामा हुँदैन। किन भन्दा धर्म भने इमोसनल कुरा हो, त्यसले विभाजन ल्याउँछ, धार्मिक कुरा चाहिँ व्यक्तिगत रूपमा हुन्छ। तर त्यसो भन्दै गर्दाखेरि अनफर्चुनेटली आज पनि सडकभन्दा बढी मन्दिर र गुम्बा बन्नलाई पैसा खर्च गरेको छ नेपालको बजेटले, जुन गलत हो। आगामी दिनमा त्यस्तो नहोस्। अहिलेको सरकारलाई पनि हाम्रो चासो चाहिँ के भने धार्मिक कुरामा राज्य र राज्य सेकुलर हो, सबै त्यहाँ यो देश क्रिस्चियन किराँतदेखि सबैको हो, 10वटा अहिले रिलिजन आइडेन्टिफाई भएको छ। तर अरू कल्चरल एफेयर्स चाहिँ मेरो हो, मेरो धर्म मेरो संस्कृति चाहिँ मैले आफ्नो घरमा कसैले टिको लगायो भनेर क्वेसन गर्न पनि परेन, कसैले कोटी होम लगायो भनेर क्वेसन इन्डिभिजुअली, तर राज्यको पैसाले चाहिँ गर्न भएन। त्यही कुरा हो, मलाई लाग्छ त्यसैमा सहमति हुन्छ होला।
इन्ट्रेस्टिङ। रिस्तु जीलाई जस्तो पहिला त हजुर बालेनसँग प्रत्यक्ष भएर काम गर्नुभयो, सल्लाहकार भएर काम गर्नुभयो। यो सरकार 100 दिनभित्र चाहिँ ठ्याक्क शिक्षामा रूपान्तरण गर्नको लागि केही महत्त्वपूर्ण पहलहरू चाल्नु पर्यो भने के के कुराहरू गर्न सक्छ भनेर हजुरले कसरी हेर्नुहुन्छ यसलाई? एज अ अवसरका रूपमा यसलाई लिने हो भने यो सरकारले 100 दिनभित्र के के कामहरू थाल्न सक्छ शिक्षा क्षेत्रमा?
शिक्षाको
हजुर,
एउटा त उहाँकै पोइन्ट अफ भ्यूबाट नयाँ छलफल थालनी गर्नु पर्यो, किनभने रासपाको मेनिफेस्टोभित्र मैले हिजो पनि पढिरहेको थिएँ यही छलफलमा आउनुपर्छ भनेर। सिभिल एडमिनिस्ट्रेसनदेखि लिएर तपाईँको शिक्षक सङ्गठनहरूदेखि लिएर ठुल्ठुलो मुद्दाहरू, देशको ठुलै जनशक्तिलाई प्रभाव पर्ने कुराहरूलाई चाहिँ भनौँ न विघटित गर्छु, यो गर्छु भन्ने छ नि त, होइन? त्यो भनेको चाहिँ फेरि सेन्सिटिभली ह्यान्डल गर्नुपर्ने कुरा हो। क्लियरली अहिलेसम्म किन भएको छैन भनेर भन्दाखेरि चाहिँ एउटा ठुलो जनशक्तिको चाहिँ रिप्रेजेन्टेसन गर्ने युनियन्सहरू यो त्योहरूलाई चाहिँ भङ्ग गर्छु भनेर भन्दाखेरि सो डिस्रप्सन चाहिँ नि एउटा बुलडोजर लगाएर हुन्छ, होइन? तर शिक्षाको रूपान्तरणमा महानगरमा त हामीले त्यो गरेको होइन नि त। अहिले स्कुलहरूले सटरहरू भत्काउनु भयो, डोजर लगाउनु परेन। किन भन्दाखेरि किन सटर राख्नु भएको त? ऐनले त दिएको छैन व्यावसायिक प्रयोजनको लागि विद्यालयको भूमिहरू यसरी चलाऊ भनेर, किन गर्नुभएको त भन्ने हामीले जब प्रिन्सिपलहरूसँग संवाद गऱ्यौँ, यो गऱ्यौँ, उहाँहरूले के भन्नु भने हाम्रो स्कुल सञ्चालन गर्ने चाहिने रिसोर्स जुटाउन हामीले सकेको छैनौँ, सङ्घले दिएको पैसाले हामीलाई पुगेको छैन, महानगरले स्रोत पठाउँदैन, ल कति स्रोत चाहिन्छ त त्यसको तपाईँहरूले भन्नुहोस् भनेर भन्दा अल्टिमेटली गएर 33-34 करोड रुपियाँ चाहिँ हामीले थप्यौँ बजेटमा भन्यो भने यो तपाईँको एक लाइन टहरा सटर बनाउने प्रक्रिया चाहिँ स्कुलले आफै भत्कायो, त्यहाँ त ध्वंस भएन, होइन? भनेपछि यो चाहिँ देश सञ्चालन गर्दा त मेजर स्टेक होल्डर्सहरू हुन्छन्, होइन? पब्लिक एजुकेसन एउटा त्यस्तै खालको संरचना हो, चाहे त्यो विश्वविद्यालयको कुरा गरौँ वा के भन्छ स्कुल शिक्षाको कुरा गरौँ, होइन, अथवा बाहिरपट्टिको शिक्षाको त्यो नन फर्मल एजुकेसनको कुरा गरौँ। त्यो गर्ने हो भने चाहिँ सरोकारवालाहरू को छन्, हामीले कोसँग संवाद चलाउनुपर्छ, नीति नियम बनाउँदाखेरि अथवा हामीले यो ऐन संशोधनको प्रस्तावलाई चाहिँ साँच्चीकै अगाडि बढाउने हो भने एक किसिमको ट्रस्ट यो गभर्नमेन्टले चाहिँ हाम्रो वेलफेयरलाई पनि राख्छ। जबकि शिक्षकहरू नै हाम्रो कम भइसक्नुभयो, जनशक्ति नै कम छ। अब शिक्षक अर्को तालिम गरेर तपाईँले सेवा सुविधा पुर्याइकन पठाउने भनेको अर्को मेजर लगानी हो, होइन? त्यसैले गर्दा यो सेन्सिटिभली ह्यान्डल गर्नुको लागि होमवर्क गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ अहिले आउन लाग्नु भएको मन्त्रीहरूको पनि राष्ट्रिय संरचना महानगरपालिकासम्मको त धेरै चेत होला र महानगरपालिकालाई पालिकाहरूलाई सशक्त बनाउनको लागि चाहिँ सङ्घले गर्नुपर्ने होइन कामहरू के के हो भनेर त उहाँहरू एकदम सचेत हुनुहुन्छ। भनेपछि त्यो बाधा अड्काउहरू फुस्काउनु पर्यो कहाँ आउने बजेट निर्माण र नीति निर्माण गर्दाखेरि, होइन? रासपाको मेनिफेस्टो त होला, तर देशले कार्यान्वयन गर्नको लागि त यो त नीति तथा कार्यक्रममा आउनु पर्यो, बजेटमा आउनु पर्यो, होइन? भनेपछि अब आउने बजेट र नीति तथा कार्यक्रमले यो खालको क्रिएटिभ डिस्रप्टिभ खालको एजेन्डाहरू के ल्याउँछ, जसले चाहिँ भत्ताभुङ्ग छताछुल्ल आन्दोलनहरू गरेर अब त निकास ननिस्किने रहेछ भनेर त हामीले देखिसक्यौँ नि त। एक्चुली शिक्षाको क्षेत्रमा सम्झौता हुन्छ, कार्यान्वयन हुँदैन, ए यो त रिगमरोल चलिरहेछ कि। सो त्यो क्रिएटिभ डिस्रप्सन कहाँबाट आउँछ? शिक्षामा बजेट 20% बनाउने हो, म त बनाउनुहोस् भन्छु अहिलेको सरकारलाई। शिक्षामा 20% बोल्डली बढाउनुहोस्, कता कता घटाउनु पर्नेछ, होइन? नचाहिँदो खर्चहरू कहाँ भइरहेछ त्यसको एनालिसिस गर्नुहोस्, कहाँ सबैभन्दा इनइफेक्टिभ परिचालन छ बजेट आलो। अघि सरले पनि भनिरहनु भएको थियो, दिएको रिसोर्स परिचालित नगर्ने तर हरेक वर्ष चाहिँ त्यही रिसोर्स फेरि नियमित हिसाबले गइरहने भनेपछि त्यो डेटाको एनालिसिस गर्नु पर्यो। अब नयाँ खालको गभर्मेन्ट हो भने किन चाहिँ फङ्सनल भएको थिएन त? 5 वर्ष 10 वर्षको ट्रेन्ड प्याटर्न के थियो?
होइन, बजेट विनियोजित हुने र त्यसको उपयोग हुने, कहाँ चाहिँ सबैभन्दा इनएफिसियन्सी देखिरहेछ, यसको एनालिसिस हुनु पर्यो। 100 दिन भनेको अल्टिमेटली 5 वर्षको कार्यकालमा साँच्चीकै बसेर डिप डाइभ रिसर्च एनालिसिस गर्ने टाइम हो। म त्यस्तो भयङ्कर रूपान्तकारी काम आज जादुकी छडी चलाएर 3 महिनाभित्र होइन हाम्रो सार्वजनिक शिक्षादेखि लिएर निजी शिक्षाको यो होल के भन्छ तपाईँको जकडलाई क्या फुकाउनुहोस् भनेर अहिलेको प्रधानमन्त्री वा शिक्षा मन्त्रीलाई म आश गर्दिनँ। तर कहाँबाट चाहिँ त्यो जनशक्ति जुटाउने जसले चाहिँ यो बाधा अड्काउ फुकाउ, यो संवाद चलाएर, यो एनालिसिस गरेर ल अब आउने बजेट र नीति कार्यक्रम चाहिँ हामीले कसरी डिजाइन गर्ने ताकि स्टेक होल्डर्सहरूको डिजायर्सहरू पनि फुलफिल होस्। तर ओभर राजनीतिकरण भइरहेछ, इम्पास छ, त्यसले गर्दाखेरि नचाहिने कुराहरूलाई चाहिँ पुस गरिरहेछन् भन्यो भने त्यसलाई चाहिँ कसरी डिस्टर्ब गरेर चेन्ज गर्ने होइन, यो चेन्ज म्यानेजमेन्ट चाहिँ ठुलो कुरा हो। रिसर्च एन्ड एनालिसिस चाहियो, एक्सपर्ट्सहरूसँग डिस्कोर्सेसहरू चाहियो, स्टेक होल्डरहरूसँग डिस्कसन चाहियो र म्यासिभ डेटा एनालिसिस चाहिँ चाहियो जस्तो लाग्छ।
डाक्टर लुइटेल, जस्तो पहिलेका सरकारमा हुने जुन नेतृत्व पङ्क्ति थियो, त्यो पङ्क्तिले चाहिँ गरेको त्रुटि अबको भनौँ न शिक्षा महाशाखा भनौँ, शिक्षा मन्त्रालय जसले ह्यान्डल गर्नुहुन्छ उहाँले चाहिँ त्यो त्रुटि नगर्नुपर्ने के के बुँदाहरू हुन् ताकि फेरि त्यो रिपिट नहोस्? किनभने जसले गर्दाखेरि शिक्षा रूपान्तरणका लागि सधैँ बाधक बन्यो कि अब त्यो बाधा फुकाउनको लागि चाहिँ अहिलेको नेतृत्वले ध्यान दिनुपर्ने कुरा के हो जस्तो लाग्छ, ताकि त्यसले गर्दाखेरि नेपालको सार्वजनिक शिक्षा होला, विश्वविद्यालय शिक्षा होला, उच्च शिक्षा होला, त्यसमा रूपान्तरण गर्न सजिलो हुनसक्छ?
यस्तो छ, अब मुख्य कुरो अघि ऋषिजीले पनि भन्नुभयो, अब सबभन्दा पहिले चाहिँ पढे लेखेको मान्छेहरू आएछन्, डेटा हेर्नु पर्यो। डेटामा सबभन्दा ठुलो कुरा अहिले हामी केमा कन्फ्युजन छौँ, के कन्फ्युजनमा हामी बाँचेका छौँ भन्दाखेरि शिक्षकहरूको स्यालेरी, सानो कुरा के शिक्षकहरूको स्यालेरी म्यानेजमेन्ट हुन सकेको छैन। हेर्नु न, धेरै पालिकाहरूले हामीले गऱ्यौँ भने बिचमा, तर के भने महिना महिनामा स्यालेरी दिँदैनन्। यो चौमासिक जुन निकासा हुन्छ नि, यो चाहिँ केसँग जोडिन्छ भने एउटा सानो उदाहरण दिए, लिटल थिङ्स we do भन्ने। दोस्रो कुरा भनेको चाहिँ हाम्रो शिक्षा विधेयक 4-5 पटक पुनर्लेखन भयो, त्यो अगाडि बढेन र त्यसमा केही मुद्दाहरू छन्, ती मुद्दाहरूमा क्ल्यारिटी चाहिन्छ। म केमा आशावादी छु भने जुन प्राइभेट पब्लिकको व्यवस्थापन छ, त्यसको प्राइभेट कस्तो हुने, पब्लिकलाई कति राज्यले लगानी गर्ने नगर्ने, यसमा त ढुकुटीको साँचो बोक्नेले नै डिसाइड गर्नुपर्छ। किनभने अघिल्लो शिक्षा मन्त्रीले, एकजना शिक्षा मन्त्रीले यही विषयमा राजीनामा दिनुभएको विद्या भट्टराईजीले। त्यस कारण यसमा क्ल्यारिटी शिक्षा मन्त्री र अर्थमन्त्रीको, सरी प्रधानमन्त्री र अर्थमन्त्रीको हुनुपर्छ। अहिले देखिएको बटलनेक गएको 8-10 वर्षमा किन निःशुल्क र सार्वजनिक शिक्षाको जुन बनेको ऐन, निःशुल्क शिक्षा कार्यान्वयन गर्न बनेको ऐन किन कार्यान्वयन भयो? निःशुल्क र अनिवार्य कार्यान्वयन भएको छैन नि त, ऐन त छ, कार्यान्वयन भएको छैन। किन स्कुल जोनिङ म्यापिङ इफेक्टिभली भएन त? त यति धेरै टेक्निकल कुराहरू पनि छन्, कानुनी कुरा एउटा पक्ष छ र टेक्निकल कुरा धेरै छन् जुन शिक्षा मन्त्रालयले र त्यहाँको मन्त्रीले त्यहाँको मेकानिजमले गर्न सक्छ। करिकुलम इम्प्लिमेन्टेसन किन हुँदैन अहिले, किन कहाँनिर बटलनेक छ भने हामीले इन्टिग्रेटेड भन्यौँ, हामीले बहुविधात्मक भन्यौँ, हामीले एकलपथीय 9-12 भन्यौँ, त्यो कोही कार्यान्वयन भएन। किन भएन? अथवा थोरै कार्यान्वयन भयो। फेरि करिकुलम कार्यदल भनेको छ मेरै संयोजकत्वमा, अस्ति महावीर पुञ्जीले बनाउनु भएको छ। हामीले पनि यो म्यान्डेट पर्खेर बस्या हो, हामीले काम सुरु किन गरेनौँ? महावीर पुञ्जीले राजीनामा दिनुभयो। त्यसैले हाम्रो सिफ्ट चाहिँ अघि उहाँले भनेपछि साना कुराबाट हुन्छ। त मैले साना कुरा चाहिँ के त, शिक्षकको तलब समयमा दिने, अब यो रोकिएको शिक्षा विधेयकलाई अगाडि बढाउने, त्यसमा चाहिँ अब जस्तो के अरे हेड टिचर कस्तो बनाउने, हेड टिचर र व्यवस्थापन समितिको सम्बन्ध के रहने, किनभने त्यो टग अफ वार हरेक जिल्लामा छ, हरेक स्कुलमा छ, केहीलाई छोडेर। हेड टिचरले राम्रो गर्न खोज्छ, विद्यालय व्यवस्थापन समितिले टाङ अडाउँछ, विद्यालय व्यवस्थापन समितिले काम गर्न खोज्छ, हेड टिचर र टिचरहरूले काम गर्न दिँदैनन्।
त्यो त भएको कारण भनेको दलीय प्रथाले गर्दा
हो, यहाँनिर चाहिँ के छ भने कानुनी प्रष्टताको पनि अभाव हो र एक प्रकारको संस्कृति पनि निर्माण गर्नु पर्यो नि त। त्यो संस्कृति भने के त भन्दाखेरि दलको प्रभाव कम गर्नु पर्यो, आइडियोलोजीको प्रभाव हुँदैन म भन्दिनँ, त्यो चाहिँ हुन्छ। तर के हो भने दलीयकरणको प्रभाव चाहिँ किन भयो भने सबै घर घरै कार्यकर्ता भएपछि त दलीयकरणको प्रभाव हो। अहिलेको अपर्च्युनिटी के हो भने कार्यकर्ता विहीन भएको छ मुलुक भनेर मैले पनि फेसबुकमा कमेन्ट लेखेको थिएँ। किनभने कार्यकर्ता जति थिए त्यति अनुसार भोट त आएन परम्परागत पार्टीहरूलाई, परम्परागत बनिएका पार्टीहरूलाई त्यो भोट सबै रास्वपामा गयो होला अथवा अरू क्यान्डिडेटमा गयो होला। भनेपछि कार्यकर्ता विहीनताको जुन अवस्था छ त्यसलाई चाहिँ नि रास्वपाको जुन नेतृत्व छ त्यसले अपर्च्युनिटीको रूपमा हेर्नु पर्यो र कम्पिटेन्ट मान्छेहरूलाई स्कुल सिस्टममा, व्यवस्थापन समितिमा त्यो राख्ने जुन परम्परा हो त्यसको लागि त कानुनै बन्नु पर्यो। हाम्रो त पुरानो 28 सालको कानुनलाई टालटुल गर्दै बनाउँदै काठमाडौँमै चाहिँ समस्या आयो नि त, हेड टिचर सेलेक्सनमा समस्या आयो एउटा पोइन्ट इन टाइममा, होइन? त्यसकारण एउटा त्यो पक्ष। अर्को पक्ष चाहिँ स्थानीय र प्रदेश सरकारले जुन ढङ्ग, स्थानीय सरकारलाई बढी अधिकार छ त्यो स्वाभाविक हो, होइन, त्यो दिनै पर्छ। तर संयोजनमा चाहिँ समस्या छ अहिले पनि। शिक्षा मन्त्रालयले करिकुलम डिसेमिनेट गर्न, सिडिसीले करिकुलम डिसेमिनेट गर्न परीक्षासम्म ठिकै चलेको छ। त्यसले त्यो स्थानीय सरकार र फेडरल गभर्मेन्टको त्यो हार्मोनाइजेसनको पनि समस्या छ। त्यसमा चाहिने कानुनहरू कति बनाएका छन् कति बनाएका छैनन्, त्यो चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि जुन शिक्षा ऐन बन्छ त्यो शिक्षा ऐनले त्यो डिफाइन गर्छ त्यो रोलहरू, होइन? त्यहाँ अड्किया छ कुरो, त्यो कुरो यतिसम्म अड्किया छ भोलि शिक्षा ऐन सङ्घीयताको मान्यता अनुरूप बनेन भने अदालतमा मुद्दा पर्छ भनेर यो गाउँपालिका र नगरपालिका महासङ्घहरू लागेका छन्। यो जति ढिलो भयो हेर्नुहोस्, 2015मा बनेको संविधान हो, 2015मा जन्मिएको बच्चा चाहिँ अहिले 11 वर्षको हुन्छ। अब पनि हामीले चाहिँ शिक्षा ऐन नयाँ ल्याउन सकेनौँ, यो संरचना गर्न सकेनौँ भने अरू समस्या आउनेवाला छन्। जस्तो हिमाल पहाडमा अब स्कुल कसरी चलाउनुहुन्छ? हिजो हजारौँ विद्यार्थी हुने स्कुलमा आज 100 जना पनि छैनन् माध्यमिक स्कुलमा। अब म रेजिडेन्सियल स्कुलको पक्षपाती होइन, किन रेजिडेन्समा लगेर राखेर घरबाट छुटाएर कस्तो हुन्छ त्यो बच्चा भन्ने लाग्छ। तर पहाडमा र हिमालमा विकल्प धेरै देख्दिनँ मैले। अब जोनिङ र म्यापिङ गर्ने हो भने शिक्षक दरबन्दी हेर्नु न, शिक्षक दरबन्दी 4000 विद्यार्थी भएको यहाँ रौतहटमा एउटा स्कुल छ, त्यसमा पनि त्यति नै हो। मेरो गाउँको स्कुलमा पनि त्यति नै हो, जहाँ चाहिँ 300 पनि विद्यार्थी छैन सेकेन्डरी 12सम्मकोमा,
कति ठाउँमा त 100 भन्दा कमै विद्यार्थी भएका स्कुलहरू पनि छन्।
कमै विद्यार्थी छन्। यो कुरा धेरैभन्दा धेरै चाहिँ नि टेक्निकल पनि हो, त्यसको जस्टिफिकेसन चाहियो, त्यो किन कति दरबन्दी राख्ने, र सँगसँगै अर्को पोलिटिकल पनि हो, त्यो किनभने त्यो राजनीतिक इच्छा शक्ति चाहिँ नेतृत्वले देखाउनु पर्यो। अनि कति कुरा रिसोर्सको अघि उहाँले भन्नु 20% बजेटमा क्राइसिस चाहिँ छ। शिक्षक दरबन्दीको पैसा मात्रै दिएर उसले ल्याब कसरी सञ्चालन गर्छ, उसले टिचिङ मेटेरियल कसरी किन्छ। काठमाडौँ महानगरपालिकाले जुन खर्च गर्यो पब्लिक स्कुलमा, त्यही लेभलको खर्च दूरदराजका होइन रिसोर्स रेस्ट्रेन्ट स्कुलहरूमा गर्न सक्ने, त्यो सकिँदैन पनि होइन, दिनुपर्छ होइन, फेसिलिटी होइन, बजेटको अभाव त हुँदै होइन नि, त्यहाँ अर्कै पोलिटिकल इकोनोमीले काम गरे हो योभन्दा अगाडि।
दिनुपर्छ फेरि होइन, इक्विटी क्रिएट गर्न।
जस्तो शिक्षामा चरम दलीय सिन्डिकेट भएको कुरा त हामीले भोग्दै आएका छौँ, देखेका छौँ, स्कुलदेखि विश्वविद्यालयसम्म देखिन्छ होइन। रास्वपाले आफ्नो बाचापत्रमै स्पष्ट 61 नम्बरको बुँदामै लेखेको छ कि विद्यालय र विश्वविद्यालयमा दलीय राजनीतिकरण यो गतिविधि जुन पूर्ण रूपमा निषेध गर्ने भनेको छ। यो गर्दाखेरिका अब अहिलेको सरकारलाई आउने तगाराहरू के के हुन सक्छन्? यो is it possible, सजिलो छ भन्न खोजेको मात्रै।
यसमा मेरो चाहिँ अलि फरक एप्रोच हुन्छ होला जस्तो लाग्छ होइन। तपाईँले भने यो पार्टिकुलर इस्युमा चाहिँ जस्तो अब बालेन्द्रजीलाई त्यो छुट के थियो भने उहाँ चाहिँ रास्वपामा नि जोइन गरेको, दल नै जोइन गरेर एकदमै पछि भइसक्यो। तर जहाँसम्म रास्वपाको कुरा छ, कहिलेकाहीँ चाहिँ हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। आज सरकार गठन गर्दै हुँदै गर्दाखेरि त्यो पनि भनिदिनु पर्ने के छ भने दलीयकरणको अन्त्य भन्दै गर्दाखेरि रास्वपा पार्टी चाहिँ फोर्थ लार्जेस्ट पार्टी भइरहँदाखेरि चाहिँ मैले देखाएको थिएँ कि कान्तिपुरका हेड न्युजहरू चाहिँ नवलपरासीको कुलो समितिमा रास्वपाको प्यानलै विजयी भनेर त्यस्तो हेडिङहरू आउँथ्यो कि होइन।
के हो त?
त्यो भने त्यो चाहिँ फेरि एकदम त्यो के अरे देखाउनको लागि मात्रै चेन्ज भयो भने त काम भएन होला नि त। अहिले बालचन्द्र सरले भन्नुभयो जस्तै मान्छेको आइडियोलोजी होला होइन, अथवा उसले कुनै राजनैतिक दललाई भोट त हाल्छ होला, तर त्यसलाई नै दलीय भन्ने हो र त्यो अर्को दललाई रिप्लेस गरेर आफ्नो दलीय बनाउने हो भनेदेखि त्यो चाहिँ त्यसले काहीँ लाँदैन होला। र त्यसमा चाहिँ कमसेकम बालेन्द्रजीलाई अहिलेसम्म उहाँ अहिले कुरा गरे जस्तै क्याडर फ्री के, उहाँ कुनै दलको भनेर अहिलेसम्म नडामिएको, पछि मात्रै एक प्रकारले कुनै दलको वरिष्ठ नेताको रूपमा आज प्रधानमन्त्री हुँदै हुनुहुन्छ होला। त्यो एउटा पाटो भयो। त्यही भएर दलीय भनेर अरू दलका थिए, त्यही भएर मेरो दलको राख्छु भन्ने अहिलेसम्म जुन एउटा भाष्य छ त्यसलाई पनि चिर्ने आवश्यकता होला र त्यसमा चाहिँ मेरिटदेखि अरू धेरै कुराहरू, इन्स्टिट्युसनल एरेन्जमेन्टका कुराहरू होलान्। त त्योभन्दा नि अहिले शिक्षाको कुरा गर्दै गर्दा चाहिँ मलाई लाग्छ यत्रो एक प्रकारले मानसिक रूपमा परिवर्तित भएर आइसकेको जनमत, जुन जनमतमा चाहिँ आज यसो नामहरू हेर्दै गर्दा सायद त्यस्तै हुन्छ होला, बालेन्द्रजीभन्दा नि कम उमेरको शिक्षा मन्त्री हुने अवस्थाको देखिरहेको अवस्थामा चाहिँ अब ओभरअलमा यो शिक्षामा अहिले हामीले छलफल गरे भन्दा नि फरकमा जानुपर्ने हो कि, जस्तो काठमाडौँ महानगरपालिकाले कतिपय नयाँ कुराहरू गर्यो होला, तर काठमाडौँ महानगरपालिकाले जुन अब त्यसको आफ्नै लिमिटेसन थियो, फेरि उसले संविधान मान्नु पर्थ्यो, त्यति मान्दै गर्दाखेरि त के अरे कत्रा कत्रा आन्दोलनहरू भए शिक्षाको, त्यो एक ठाउँमा राखेर हेर्दाखेरि त्यो अर्को गिभन लिमिटेसनभित्रको आज बालेन्द्रजीलाई चाहिँ एउटा त्यो लिमिटेसनबाट बाहिर आएर प्रधानमन्त्री भइरहँदा चाहिँ समग्रमा शिक्षाकै सन्दर्भमा कस्तो सिलेबस पढाउने होला। अहिले काठमाडौँ महानगरले केही नयाँ एटेम्प्टहरू गर्यो, म्याडमले पनि त्यसमा चासो दिनुभयो भन्दै गर्दाखेरि पनि मैले खोजे चाहिँ अब हामीले खोज्नुपर्ने र अब नयाँ जुन मन्त्री हुँदैछन् तिनले 30 वर्षपछि मैले यो डिपार्चर गरेको थिइनँ यहाँ पुगेँ भन्नको लागि चाहिँ मलाई लाग्छ ओभरअल चेन्जकै अवस्था आउनुपर्ने होला। जस्तो काठमाडौँ महानगरपालिकाले गरेको एटेम्प्टले यहाँका हायर एजुकेसन इन्स्टिट्युसनलाई विद्यार्थी बढाउन सपोर्ट भयो कि भएन, काठमाडौँ महानगरपालिकाले गरेको एटेम्प्टले काठमाडौँकै नेवारहरूको कृषि प्रणालीमा सहयोग भयो कि भएन, काठमाडौँ महानगरपालिकाले गरेको एटेम्प्टले काठमाडौँको क्राफ्टम्यानसिपमा चाहिँ केही प्रमोसन भयो कि भएन, त्यो कुरा हेर्नुपर्ने होला कि। त्यो हुँदाखेरि अहिले चाहिँ मैले के भनिरहेको छु भनेदेखि म त्यही संस्थामा एउटा पदमै बसेर काम गरिरहेर अहिले हाम्रो जुन राजनीतिक र शिक्षा नीति छ त्यसलाई नै अगाडि बढाउने कुरामा कन्ट्रिब्युसन गरिरहेको एउटा पाटो होला कि, तर त्यसले नेपाललाई कहीँ पुर्याइरहेको छैन है। हामीले ओभरअलमा चाहिँ म चाहिँ अलिकति यो गान्धी यो इस्टर्न फिलोसफी पनि पढ्दै गर्दाखेरि चाहिँ हेरिरहेको कुरो चाहिँ के हुन्छ भनेदेखि यो के अरे हामीले कस्तो शिक्षा अप्नाइरहेको छौँ त भन्दाखेरि सिप पनि केही छैन, यहाँ चाहिने सिप चाहिँ केही पनि छैन, तर एउटा स्ट्रक्चरमा पसेर राम्रो अङ्ग्रेजी बोलेर अनि अलिकति कुनै एउटा कसैको लागि टेक्निकल कुरा चाहिँ सिकेपछि हामी अवार्ड गरिदिएर बाहिर पठाउने जुन एउटा मान्यतामा आधारित शिक्षा धेरै पछि आइरहेको छ। हामीसम्म पढ्दाखेरि, हामी सरकारी स्कुलमा पढ्दाखेरि चाहिँ घट्ट पनि जानुपर्ने, मिल पनि जानुपर्ने, कोदालो पनि खन्नुपर्ने, धान पनि गोड्नुपर्ने र पढ्ने जुन इन्टिग्रेटेड थियो, अलिक पछि भइसकेपछि के गरियो भने पढ्ने भनेको ती सबै लेबर वर्कबाट चाहिँ आइसोलेसनमा रहने, 10 कक्षा पढाएले नि खेती गर्छ, 10 कक्षा पढाए नि अरू सिपमा जान्छ भन्ने तरिकाले जुन भाष्य बनाउँदै ल्याएर आज 30 वर्षपछि चाहिँ जुन प्रकारको शिक्षा बनाइरहेको छ, कतिपय सन्दर्भमा भनिन्छ नि तिमीसँग के सिप छ नेपाललाई चाहिने भन्दाखेरि हामीले मास्टर्स गराइसकेको विद्यार्थीसँग के पनि सिप चाहिँ हुँदैन, ऊ चाहिँ के को लागि रेडिमेड हुन्छ भने कसैको लागि उपयुक्त एउटा म्यान पावर चाहिँ बनिरहेको हुन्छ। त्यही भएर हामीले चाहे पनि नचाहे पनि रोक्न खोजे पनि विदेश जाने कारण चाहिँ त्यो होला। त्यो डिपार्चरको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ होला। नेपालको मौलिकता अहिले उहाँले कुरा नि गर्नुभयो लोकल गभर्नेन्सको सन्दर्भमा चाहिँ अहिले नेपालको संविधानले प्रशस्त अधिकारहरू दिएको छ कि काठमाडौँले पनि अलिकति चुकेको चाहिँ त्यो बेला के थियो भने ऐन बनाएर अगाडि गइसकेपछि कतिपय कुरामा टेर्न हुँदैन थियो, तर होल इकोसिस्टमले यसरी प्रेसर गर्यो कि बालेन्द्रजीलाई पनि उहाँले पनि शिक्षकलाई महानगर अन्तर्गत राख्ने कुरामा चाहिँ शिक्षक आन्दोलनदेखि सबै कुराले चाहिँ गर्दाखेरि अलिक पछि हट्या जस्तो देखिनुभयो। अब आफै प्रधानमन्त्री भइसक्दाखेरि उहाँहरूले त्यो बेला दिएको इनपुटको आधारमा चाहिँ अब ओभरअलमा के भने लोकल गभर्मेन्टले लोकल ऊ अनुसार नै शिक्षा चाहिँ नीति बनाउन, कार्यक्रम बनाउन र इम्प्लिमेन्ट गर्न सक्ने कुराहरू जानु पऱ्यो। त्यसपछि चाहिँ अघि बालचन्द्र सरले भन्नुभयो जस्तै अहिलेको एजुकेसन सिस्टमले चाहिँ त गाउँका स्कुलहरू सर्भाइभै गर्दैन हो। त्यहाँ कस्तो एजुकेसन सिस्टम हो त? कतै हाम्रो पुरानो जस्तो एक मैले पनि म प्राइमरी टिचिङ पनि गर्दा एउटै टिचर मात्रैलाई सुरुमा बेसिक एन्ड प्राइमरी एजुकेसन अन्तर्गत चाहिँ 3 कक्षासम्म पढाउनु दिनु पर्थ्यो, म तिनै कक्षा ह्यान्डल गर्नुपर्ने हुन्थ्यो कि होइन। त्यसमा अहिले दरबन्दी जुन त्यो ऊ छ नि त्यसले जुन रुटिनाइज गरेको छ त्योभन्दा अर्को हो कि कहिलेकाहीँ गुरुकुलभित्रको नराम्रा कम्पोनेन्टहरूलाई चाहिँ छोडेर चाहिँ नयाँ उसमा जानुपर्ने हो कि भन्दाखेरि त्यो चाहिँ अहिले भर्खर म एउटा हायर एजुकेसनमा बसिरहेको मान्छेले जुन एउटा आइडिया ओपन गर्नुपर्छ भनिरहेको छु, मसँग नि कङ्क्रिट सोल्युसन छैन होला। हो त्यसको लागि चाहिँ मलाई लाग्छ अघि तपाईँले भनेको कुरालाई मैले याद गर्दाखेरि चाहिँ समग्रमा शिक्षा नीतिको बारेमा अहिले टालटुल गरेर केही हुनेवाला छैन, दलीयकरण भर्सेस अदलीयकरणले पनि केही हुनेवाला छैन, तर होल यो एजुकेसनको इकोसिस्टम नेपाल मैत्री र नेपालका पनि स्थानीय गाउँ गाउँ मैत्री बनाउनलाई चाहिँ मलाई लाग्छ ठुलो संवादको खाँचो छ। त्यो संवादको लागि चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ मलाई लाग्छ अहिलेको बालेन्द्रजी र त्योभन्दा पनि यङ जुन शिक्षा मन्त्रीका कुराहरू भइरहेको छ, उनले 50 वर्षपछि चाहिँ ल हामीले त्यो बेलामा जेनजीको एसपिरेसन अनुसार चाहिँ बनेको सरकारले यसरी इनिसिएटिभ लिएको थियो, भलै त्यसले टाइम लियो, तर त्यो बेलाको अहिले महेन्द्रले सुरु गरेको उसमा चाहिँ के मैले एउटा खोट पाइरहेको छु भने राष्ट्रवादमा चाहिँ एकदमै अन्धो राष्ट्रवादको भक्त बनाइदियौँ हामीले होइन, तर एजुकेसन सिस्टम चाहिँ पुरै अरूको लागि तयार गरिएछ कि त्यो भन्नै पर्ने हुन्छ। हो, त्यसलाई अब चिरेर राष्ट्रवाद पनि चाहियो र हामीमय, नेपालीमय, नेपालको गाउँमय एजुकेसन सिस्टम चाहिँ बनाउनुपर्छ। संविधानले दिएको छ, स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ, त्यसलाई मूर्त रूप दिनलाई चाहिँ समग्रमा शिक्षा नीतिमा ठुलो बहस गरेर गएन भने अहिले टालटुले उसले के पनि हुनेवाला छैन। मलाई चाहिँ त्यसरी लाग्छ।
I think so to. मैले त्यो 100 दिनको जुन तपाईँले सुरुवाती गर्नुभएको थियो, तर ओभरअल सिचुएसन त यस्तो छ नि त होइन, त्यो शिक्षाले चाहिँ खासमा देशको आवश्यकतालाई पनि एड्रेस गरिरहेको हो कि होइन, देश एकातिर फेरि त्यो व्यक्तिको आफ्नो होइन। अहिले त अब यो डिजिटल एजमा मानसिक सन्तुलनदेखि लिएर अनेक कुराहरूको ठुलो युवा र बालबालिकालाई एकदम ठुलो तपाईँको मानसिक स्वास्थ्यमा प्रभाव परेको छ, हामीहरूलाई पनि परेको छ। भन्दाखेरि शिक्षाले चाहिँ एउटा गुणात्मक हिसाबमा राष्ट्रको एउटा भिजन होइन, किनभने नागरिकहरूलाई हामीले रेडी पनि गर्ने हो, तर त्यो नागरिक आफै पनि स्वस्थ, आफू पनि स्वस्थ र समाजलाई पनि स्वस्थ दीर्घकालीन हिसाबले राम्ररी अगाडि बढ्ने होइन। हाम्रो इकोसिस्टम कस्तो छ, हामी हिमाल पहाड तराई भनेर एकदमै जोखिममा भएको, हिमालदेखि तराईसम्म जोखिममा भएको मुलुकमा छौँ भनेपछि क्लाइमेट क्राइसिसको एपिटमीमा बसिरहेको एउटा देश हुँदाखेरि चाहिँ अब आउने भविष्यकै शिक्षाको लागि नीति बनाउने त हो नि, उच्च शिक्षा होस् कि तपाईँको प्रारम्भिक बाल विकाससम्म होस् होइन, र वैकल्पिक बाहिर त्योभन्दा पनि बाहिर अझ केयरको इकोनोमीमा होस् भनेपछि चाहिँ यो सबै कन्टेक्समा हामीले यो रेजिलियन्सी कसरी लिएर आउने, दुई चारवटा कुराहरू क्विक फिक्स चाहिँ तपाईँको पपुलर एकोलेडको लागि गर्न सकिएला वाहवाही, तर 100 दिनमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो गहिरो कुरा हो है, हाम्रो समाज, हाम्रो देश, हाम्रो व्यक्ति नागरिकहरूको लागि चाहिँ स्वस्थ होइन, तपाईँको दिगो खालको विकास हुने खालको चाहिँ मोडल के हो शिक्षाको भनेर एकदमै गहन छलफल गर्न जरुरी छ। तर त्यो डिटेलमा जानलाई चाहिँ डेटा हेर्नु पर्यो होइन, र भिजन बिल्डिङमा चाहिँ काम गर्नु पर्यो।
जस्तो अहिले यङ हाम्रो पुस्ता होइन शिक्षा मन्त्रालय हाँकिरहनु होला, विभिन्न मन्त्रालय हाँकिरहनु भएको छ भनेपछि यङ पुस्ताले बुझ्नै पर्ने कुरा के, जस्तो एउटा त्यो यङ मान्छे चाहिँ शिक्षा मन्त्री हुँदैमा देशैभरको शिक्षा रूपान्तरित हुने होइन नि त। उहाँले चाहिँ काम गर्ने तरिका के हो, डेटाहरू कलेक्सनको कुराहरू होला, विज्ञहरूको टिमहरू होला, यो चिज चाहिँ कसरी गर्नुपर्छ भन्ने के, ताकि उहाँलाई चाहिँ यही संवाद पनि कसैले सुनाएर उहाँले पुर्याइदिनु भयो भने ताकि उहाँले त्यो काम गर्न सक्नुहोला होइन। अनि त्यो पोलिसी बनाउँदाखेरि उहाँलाई जुन लुपोलहरू छ त्यो चाहिँ त्यो लुपोलमा उहाँ पर्नु हुँदैन होला। त्यो के गर्नु भएपछि चाहिँ उहाँलाई सजिलो हुन्छ होला?
यस्तो छ, अब यो इकोसिस्टम थिङ्किङको उहाँले एकदम राम्रो एउटा सोच लिएर आउनुभयो। शिक्षा भनेको हरेक कुरामा हामी आफ्नो आय आर्जनदेखि लिएर तपाईँको परापूर्वकालको ज्ञानसम्म पनि शिक्षाले जोडेर ल्याउँछ नि त होइन। भविष्य र तपाईँको भूतलाई कनेक्ट गर्ने एउटा अहिलेको होइन ल्याउनु पर्छ होइन, शिक्षाले गर्नुपर्छ त्यो कुरा। कतिवटा कुरा हाम्रो त्यही भने नि यो विविधतालाई टेकअप गर्दाखेरि हाम्रो तपाईँको इन्डिजिनस नलेज भन्छौँ होइन, एकदमै डिप कनेक्टेड छ, तर साइन्ससँग जोड्नु पऱ्यो नि त होइन। अब मिथहरूसँग मात्रै जोडेर त हामीले त्यसबाट खासै केही तार्किक उ पाउँदैनौँ, तर ल्याबोरेटरी साइन्ससँग गएर जोड्न सक्यौँ हामीले। तितेपातीमा चाहिँ खुट्टा दुबाउँदाखेरि किन तपाईँको के हुँदो रहेछ भनेर यो मिथ र साइन्सलाई कनेक्ट गर्ने हामीसँग एकदमै राम्रो अपर्च्युनिटीहरू छ कि। तर त्यो साइन्टिफिक थिङ्किङले चाहिँ कतै लगिरहेछ उच्च शिक्षालाई नै। अहिले आज भर्खर मेरो आफ्नै भतिजोको एनवाइयुमा चाहिँ ओरल जाँच रे अब, किनभने सबै एआईले लेखेर ल्यायो रे बच्चाहरूले, अब प्रोफेसरहरूले चाहिँ ओरल जाँच दिने भन्ने एउटा यो पुरानो तरिका आएर टेस्टेड ओरली, किनभने त्यहीँको त्यहीँ क्वेसन सोद्धा चाहिँ लेखेर ल्याएको कन्टेन्ट भन्दा बोल्दा उसले त्यो विषयलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छै सक्दैन भनेर जाँच्नु परिरहेको छ। हामी यस्तो फास्ट मुभिङ उसमा छौँ, अब एकदम पुरानो किसिमको हायर एजुकेसन प्रोग्रामहरू मात्रै सोचेर पनि पुग्दैन हामीले होइन। हायर एजुकेसन इन्स्टिट्युसनहरू नै पनि खासमा रूपान्तरित हुनुपर्छ कि होइन। शिक्षा मन्त्रीले हामीले महानगरको अब कतिवटा कुरामा त अभियसली चुक्या छ, ऐन फेरि पहिला आएको थियो, सँगैसँग जुद्या भएर मान्दै नमानेको अवस्था हो महानगरपालिकाको राजधानीको ऐन लिएर आए पनि होइन। तर इकोसिस्टम भन्दाखेरि शिक्षा मन्त्रीले अहिले के गर्नुपर्छ होला भने वातावरणसँग कहाँ गएर जोडिएको छ, उद्योगसँग कहाँ गएर जोडिएको छ, जलवायु परिवर्तनसँग कहाँ गएर जोडिएको छ, बालबालिका महिलाको अधिकारसँग कहाँ गएर जोडिएको छ भन्दाखेरि यो मन्त्रालय र यो क्याबिनेट भनेको पनि एउटा पर्फर्मेटिभ ठाउँ मात्रै होइन कि राज्य सञ्चालनमा यसले चाहिँ सिस्टम ल्याउनु पर्यो। अहिले युवाहरू जो तपाईँको फर्मल इकोनोमीमा पनि नहुनु होला, इन्फर्मल इकोनोमीमा हुनुहोला, उहाँहरूले सानो प्रब्लम सल्भिङको लागि पनि सिस्टम थिङ्किङ भनेर सोध्छ। एउटा बग यतातिर हामीले अहिले चलाउने एपमा आयो भने युजर एन्डदेखि लिएर मान्छेको बिहेभियर के भइरहेछ भनेर डेटा नहेरिकन त्यो बग फेला पार्न नै सक्दैन कि होइन। सो यस्तो कुराहरू यस्तो कमन प्रब्लम सल्भिङमा युज भइसक्यो टेक्नोलोजीतिर भने हामीले राष्ट्रकोमा चाहिँ त्यो नसोच्यौँ। त्यही भित्ता भित्ता कोठाहरू कहिले त मन्त्रालय गऱ्यो भने सबैलाई चौरमा ल्याएर काम गराउनु पर्ने हो कि क्या हो जस्तो पनि लाग्छ कि। एउटा कोठाबाट अर्को कोठासम्म जान दिनभरि नै बित्ने जस्तो, एउटा कुनाबाट अर्को कुना कुरा समन्वय गर्नुपर्छ। प्रविधिको प्रयोग एकदमै छैन। अब विद्यालय शिक्षामा प्रविधिको प्रयोगको हामीले ठुल्ठुलो बजेट भाषण गर्नुपर्छ। शिक्षा मन्त्रालय गएर हेर्नुहोस् न एकअर्कासँग संवाद कतिको प्रविधि मैत्री रहेछ उहाँहरूको भनेर, होइन? छैन के। त्यो सिस्टमभित्र कर्ताहरू आफू जसले नीति नियम कार्यान्वयन बनाउने उहाँहरूको अभ्यासमै डिजिटल प्रविधि छैन भने कक्षा कोठामा लान्छु भनेर अलिक ठुल्ठुलो भाषण मात्रै छोडेर हुँदैन नि त, होइन? एउटा फाइल हरायो भन्ने एकदम सुनिन्छ नि, फाइल हरायो लिटरली फिजिकल फाइल बोकेर मान्छेहरू दौडिरहेछ नि त, होइन? सो त्यस्तो खालको अहिले हुन त रासोपाको म्यान्डेटमा छ डिजिटाइज गभर्नेन्स भनेर। सो त्यसलाई एकदम हतार गरेर यो ढ्याङ्ग्रो पिटेको जस्तो वा वा भनेर 100 दिनमा तालीबाजीहरूलाई नजाउँ प्लिज शिक्षा मन्त्री भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु, होइन? यसलाई चाहिँ शिक्षा भनेको ठुलो एकदम भित्र हामी को हौँ भन्नेसँग कनेक्टेड छ, होइन? Who are we as people, as the nation, as a community भन्ने कुरासँग छ, के को लागि शिक्षा भन्ने छ। सो यो बहसहरू चाहिँ प्लिज चलाउनुहोस् भन्ने चाहिँ मेरो उहाँहरूलाई अनुरोध छ।
यही विषयमा हो। मैले चाहिँ एउटा ठुलो, म चित्रलेखा यादव शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यतिखेर म एउटा कमिटीमा बसेर काम गरिरहेको थिएँ। त्यहाँदेखि निरन्तर शिक्षा मन्त्रालयसँग कुनै न कुनै रूपले कमिटीमा बस्ने काम गर्ने। मैले एउटा ठुलो समस्या देखेको चाहिँ त्यो जे जे भनिन्छ उहाँहरूले भनेको कुरासँग एकदम पूर्णतः सहमत। अब हाम्रो भनौँ न एग्रिकल्चरलाई जगाउने हो भने शिक्षाबाटै सुरु हुन्छ। शिक्षा र एग्रिकल्चरको सम्बन्ध एकदम पुरानो भइसकेको छ। हाम्रो उत्पादन पनि घटेको छ अहिले पछाडि हेर्ने हो भने, धानको उत्पादन घटेको छ यदि 10 वर्षको डेटा हेर्नुहुन्छ भने। त्यस्तै गरेर हाम्रो म्यानुफ्याक्चरिङ नेपाल छोडेर हिँड्न थालेछन्, किनभने हामी म्यानुफ्याक्चरिङमा काम गर्न छोड्यौँ। हामी बढीभन्दा बढी बिचको भन्छ नि त्यसलाई ब्रोकरिङ इकोनोमी भन्छ। इकोनोमिक्सको मान्छे त होइन, तर केनवासी भन्ने मान्छेले चाहिँ केयुमा एउटा प्रेजेन्टेसन दिनुभएको थियो, जापान र थाइल्यान्डको इकोनोमीमा के फरक छ त भन्दाखेरि जापानले म्यानुफ्याक्चरिङमा काम गर्छ, थाइल्यान्डले बेच्ने काम गर्छ अथवा बिचको दलालको काम गर्छ। दलाल शब्द सधैँ नराम्रो होइन, होइन? त्यो कम्प्राडोर भन्छ फ्रेन्च,
दलाल पुँजीपति हुन्छ हाम्रोमा त।
कम्प्राडोर नराम्रो होइन, तर अब हामीले यो इकोनोमीलाई सिफ्ट गर्ने हो भने, यसलाई मोर मेहनती इकोनोमी बनाउने हो भने शिक्षाबाटै सुरु गर्नुपर्छ। तर हाम्रो एउटा समस्या के छ भने हाम्रो इम्प्लिमेन्टेसन अत्यन्तै जोर छ। हामीले तपाईँ पञ्चायतकालदेखि नै हेर्नुहोस्, 28 सालमा नयाँ शिक्षा लागू भएपछि त्यो इम्प्लिमेन्ट हुन 10 वर्ष लाग्यो। त्यतिखेर अब यातायातको च्यालेन्ज थियो होला, टेक्स्ट बुक पुग्न सकेका थिएनन् कति कति जिल्लाबाट। 46 पछि पनि त्यो हालत अहिले पनि गएको छैन। हामी 2053 सालको एउटा कान्तिपुरको कटिङ छ, त्यसमा चाहिँ टेक्स्ट बुक पुगेनन् भन्ने पोहोरसम्म त्यही न्युज आइरहन्थ्यो। The same news comes. किन भन्दाखेरि अघि उहाँले भन्नुभयो हाम्रो अब साथीहरू होला रिसाउनु होला, कर्मचारी तन्त्र सबभन्दा पहिले, किन स्थायी सरकार त्यही हो। हाम्रो आउटगोइङ प्रधानमन्त्री कार्कीले नि भन्नु नि, सचिवले घुमाइदिन्छन्, सहसचिवले घुमाइदिन्छन्, कामै गर्न दिँदैन भन्नु। यो सबैभन्दा हाम्रो ठुलो समस्या चाहिँ लो कन्टेक्स्ट इम्प्लिमेन्टेसन। हामीले त्यत्रो मेहनत गरेर करिकुलम बनायौँ, त्यो करिकुलमलाई गाली गर्ने चाहिँ प्रशस्त मान्छे पाइन्छन्, तर इम्प्लिमेन्ट गर्ने मान्छे पाइँदैन। हाम्रो च्यालेन्ज के हो भने कुनै पनि आइडिया विकास हुन इम्प्लिमेन्टेसनमा जानुपर्छ क्या। इम्प्लिमेन्ट नगरी त्यो ठिक हो कि बेठिक हो कि, तर हामी कहाँ चाहिँ के भयो भने इम्प्लिमेन्टेसन भर्सक जानु कोही पनि चाहँदैन। सो सबैले त्यसमा चाहिँ क्रिटिक गर्छन्, क्वेसन गर्छन्। सुरुमा क्वेसन गर्न पनि पाइन्छ, तर इम्प्लिमेन्टेसन गरेर हामीले गर्नु पर्यो। दोस्रो कुरा भनेको चाहिँ अघि उठिराखेको छ नि, अबको ठुलो च्यालेन्ज भनेको हाम्रो कम्पिटेन्स हो, टिचर कम्पिटेन्स हो। किनभने इलामको एउटा कुनै स्कुलको बच्चाले, रिसेन्ट कुरा हो, एआईबाट सबै होमवर्क गर्दो रहेछ, शिक्षकलाई पत्तै छैन, गजबले सबै आन्सर मिलाउँछ। एकाएक यो बच्चोले कसरी गर्न सक्यो त भने उदाहरण दिएँ है, कस्तो अवस्था छ अहिले भने मेकानिकल कुरा सबै एआईले गरिदिन्छ। यदि त्यो एक्सेस हुने हो भने, इभन तपाईँको फ्री टुलहरू छन् भने सबै त्यही हो। अब अहिले स्कुलको बच्चाहरूको पनि त्यही हो, टिचरलाई थाहा छैन त्यो। किनभने हामीले टिचर ट्रेनिङको जुन ढर्रा हो सरकारले सञ्चालन गर्ने, त्यो ढर्रा अति पुरानो हो। करिकुलम अपडेट हुन सरकारी सिस्टममा 1 वर्ष 2 वर्ष लाग्छ, जबकि यहाँ हप्तै पछि नयाँ नयाँ टुलहरू डेभलप हुन्छन्। हामी विश्वविद्यालयमै त्यही फेस गरिरहेका छौँ। जस्तो ओरल भन्यो, हामी पनि ओरल अहिले स्कुल अफ एजुकेसन सबैमा ओरल अनिवार्य भनेको छौँ। लेख्नु पनि पर्यो तर ओरल अनिवार्य। त्यो कन्टेक्स्टमा चाहिँ अब दुईवटा कुरा मिसिए। एउटा हाम्रो जुन परम्परागत पद्धति छ त्यसलाई कसरी रिइन्स्टेट गर्ने, रिभाइज गर्ने, सिस्टममा ल्याउने, जस्तो गुरुकुलका केही होला, बौद्ध गुम्बामा हुने पढाइका केही होला, घरायसी घर परिवारमा होला, इन्डिजिनियस कम्युनिटीको नलेज ट्रान्सफर होला, त्यो पनि हामी यहाँ काम गरिराखेका छौँ। अहिले स्कुल अफ एजुकेसनमा हाम्रो इन्डिजिनियस एजुकेसनको प्रोग्रामै छ, मल्टिलिङ्गुअलिजमको 6वटा भाषा त अब हामी यो अगस्तदेखि पढाउँदैछौँ। तर त्यो सँगसँगै हामीले फेस गरेको समस्या चाहिँ हामी जे भन्छौँ त्यो इम्प्लिमेन्ट गर्दैनौँ। एकदमै ठुलो हाम्रो सिस्टमको सबैभन्दा ठुलो इन्कम्पिटेन्स, यसमा चाहिँ डेटै छ, डिपीले सर्टेन फन्डिङ दिन्छन्, अनि यो डेली के भन्छ पर्फर्मेन्स लिङ्क्ड डेलिभरेबल भन्ने छ नि त, त्यसमा डिएलआई भन्छौँ हामी, डेलिभरेबल लिङ्क्ड इन्डिकेटर भन्छौँ। त्यसमा हामीले पनि 3-4 वर्षदेखि हामी र सेरेटले शिक्षा मन्त्रालयको रिभ्यू गरिराखेका हुन्छौँ र उहाँहरूलाई फिडब्याक दिइराखेका हुन्छौँ। अब तपाईँ कुनै पनि म यो वा त्यो, यो शाखा त्यो शाखा भन्दा इन जेनरल त्यो रिचुअल र रुटिनमा, किनभने त्यो पैसा विदेशीले दिएको छ, धेरै पैसा हाम्रो आफ्नै छ, जे हामीले कमिट गर्छौँ यो चाहिँ हामी काम गर्छौँ है, 3 वर्षमा गर्छौँ, 2 वर्षमा गर्छौँ, 1 वर्षमा गर्छौँ भन्छौँ, त्यो काम हामीले गरिराखेका हुँदैनौँ। अनि त्यो सर्दै सर्दै डिफर हुँदै हुँदै 2019मा गर्छौँ भनेको काम 2025मा पुगिरहेको हुन्छ। यो किन भइराखेको छ त? जस्तो अहिले करिकुलमको कुरा गरिरहँदा मलाई एउटा सबैभन्दा दुःख लागेको विषय चाहिँ के भने सिडिसीले करिकुलम बनाउँछ, करिकुलम पास गर्छ, करिकुलम एन्ड इभ्यालुएसन काउन्सिलले पास गर्छ, तर त्यो डिसिमिनेट हुन 4-5 वर्ष लाग्छ, अहिले पनि लाग्छ। जबकि यत्रो भनौँ न कम्युनिकेसनको टुल छ, ट्रान्सपोर्टेसन गजब भएको छ, गाडी नै लिएर जाने हो भने देशभरि मान्छे पुग्छ, इन्टरनेट लगभग कति पर्सेन्टसँग इन्टरनेट पुगेको छ, 98% इलेक्ट्रिफिकेसन भइसकेको छ। तर हाम्रो सिस्टम चाहिँ कस्तो भयो भने हाम्रो सिस्टम अति नै यो इनएफिसियन्ट र इनएफेक्टिभ, यो दुइटै कुरा चाहिँ एकदमै शिक्षा अरू मन्त्रालयको मलाई थाहा छैन, शिक्षा मन्त्रालयको हेर्दा चाहिँ सिस्टमिक रिफर्म त्यो मन्त्रीले सबभन्दा पहिले आएर त्यहाँका एजेन्सीहरू तपाईँ प्लानिङलाई कसरी गर्ने, करिकुलम डेभलपमेन्ट सेन्टरलाई कसरी चलाउने, परीक्षा बोर्डलाई कसरी चलाउने, CHRD भनेका छौँ त्यसलाई कसरी चलाउने, तालिमलाई कसरी व्यवस्थित गर्ने, होइन? त्यसैले गर्दा यी विषयहरूमा पनि राम्रोसँग चासो नराख्ने हो भने, किनभने डेलिभर गर्ने त त्यही त्यो मेकानिजम त्यही हो, टुलहरू तिनै हुन्, होइन? संसद एउटा हो, संसदीय समितिले काम गर्दै जाला, यो विधेयकहरू के गर्ने, अब संसदीय समितिको सभापति को आउनुहुन्छ, मैले अलिकति बढी प्र्याक्टिकल कुरा गरिरहेको छु है, मन्त्रीहरूलाई परेको समस्या। अनि त्यो गर्दा चाहिँ अनि सर्वपक्षीय भनौँ न त्यो इन्गेजमेन्ट होला, जस्तो मन्त्रालयका विभिन्न शाखा महाशाखाहरूलाई कसरी मोबिलाइज गर्ने होला। त्यसैले त्यो कन्टेक्स्टमा चाहिँ विद्यालय उच्च शिक्षाको रिफर्मको चाहिँ भनौँ न पानी ढलो भन्छ नि, त्यो चाहिँ त्यो कन्टेक्स्टमा मात्रै हुने देख्छु मैले।
उद्धव सर, जस्तो अहिले यो रूपान्तरणको अवसरको बेला विश्वविद्यालय रूपान्तरण गर्नको लागि चाहिँ के के कुराहरूमा चाहिँ काम भयो भने ताकि त्यो रूपान्तरण गर्ने एउटा अवसर जस्तो लाग्छ?
होइन, त्यसमा नै मैले भने नि, हामीले अब indigenization of our own education system त्यसमै जानुपर्ने हुन्छ।
उच्च शिक्षामा
त्यो कहाँबाट सुरु गर्ने भन्ने कुरामा चाहिँ एउटा पाटो छ होइन, त्यो सुरु चाहिँ सबै क्षेत्रमा हुनुपर्छ, उच्च शिक्षामा पनि अझ बढी आवश्यकता चाहिँ छ। मेरो योभन्दा अघिल्लो भाइस चान्सलरले एउटा एनेक्डोट दिनुहुन्थ्यो कि त्यो धेरै ठाउँमा मैले प्रस्तुत पनि गरेको छु। उहाँ मेकानिकल इन्जिनियरिङको मान्छे, धेरै मेकानिकल इन्जिनियरहरू बनाउनु भयो, PhD पनि गराउनु भयो। अनि एउटा टर्बाइन ल्याबको लागि चाहिँ एउटा टर्बाइनको चाहिँ एउटा मोडल तयार गर्नलाई चाहिँ उहाँ सबै विद्यार्थी आफ्ना उसँग जाँदाखेरि कसैले पनि सकेनन्। अनि जब मार्केटमा गएँ, एउटा ब्रास बनाउने मान्छे कहाँ गएर यस्तो एउटा मोडल बनाइदिनुहुन्छ भन्दा 7 दिनपछि आउनुहोस् भने बनाइदिए भन्नु।
हामीले अघि कतिपय कुराहरू सुरु गर्न खोजेको छ काठमाडौँ विश्वविद्यालयले पनि होइन, जस्तो इन्डिजिनियस एजुकेसनको कुरा मैले नै पढाउँदाखेरि नलेजलाई इन्डिजिनियसनेससँग कसरी जोड्ने भन्ने कुरामा यो इन्डिभिजुअल एप्रोचमा गरौँला कि होइन, तर होलिस्टिक रूपमा स्टेटको पोलिसी के हो, हामीले कस्तो मान्छे उत्पादन गर्न राखिरहेका छौँ र होल हायर एजुकेसनको इकोसिस्टम के छ त्यहाँबाट सुरु नगरिकन हुँदैन कि। जस्तो मैले अघिल्लोचोटि चाहिँ एउटा कोर्स पढाएको थिएँ यो सोसल प्रोटेक्सनको सन्दर्भमा। खालि हामी सोसल इन्क्लुजन भन्यो भने एउटा डेटा लिएर आउँछौँ वेस्टकै होइन, सस्टेनेबल डेभलपमेन्ट भन्यो भने 70sको वर्ल्ड ब्याङ्कको अथवा केलाई ल्याएर सुरु गर्छौँ, तर हाम्रो यहाँभित्र सस्टेनेबल डेभलपमेन्टका के के आयामहरू थिए त, त्यहाँबाट सुरु गर्नुपर्ने होला नि त होइन। हाम्रै मान्छेलाई सिप भालाई सर्टिफाई गर्ने होला नि त होइन। अहिले हाम्रोमा के छ भने मेसनको लाइसेन्स जसलाई छ त्यसले त्यो प्लास्टर गर्नै जान्दैन होइन, जो अनि लाइसेन्स नभएको छ त्यसलाई तपाईँको सिस्टमले पे गर्नै दिँदैन। त्यहाँनिरको ऊ होला नि ब्युरोक्रेटिक हर्डलमा पनि त्यहाँनिर समस्या छ कि, त्यो हुँदाखेरि युनिभर्सिटीले लिड गर्नुपर्ने हुन्छ। त्यही भएर होल हायर एजुकेसनलाई इन्डिजिनाइजेसन गर्ने सन्दर्भमा चाहिँ जस्तो हामीले भन्दै आएको कुरा के हो भने जस्तो काठमाडौँमा 2015मा भुइँका काठमाडौँको नजिकै गोर्खामा जुन भयो, त्यसपछि काठमाडौँ वरिपरिको होल इन्फ्रास्ट्रक्चरको त्यो उनी लुक नै चेन्ज भयो कि होइन, आर्किटेक्चर अफ हाम्रो हाउस होल्डको सबै सिद्धियो। त्यो कस्तो भयो भने एजिफ हामी बाहिर गएर यहाँकोमा उस्तै उस्तै देखियो। मैले चाहिँ के भनेको थिएँ भने त्यो बेलामा पनि पछि पनि त्यसबाट सिकेर कमसेकम जाजरकोटको सन्दर्भमा त्यो नजाओस् भनेको त्यहाँ पनि भएन। किन भन्दा तपाईँ र मैले उत्पादन गरेको ओभरसियरले के भन्छ भने यस्तो स्ट्रक्चर बाहेक अरूमा उसले काम गर्नै जानेको छैन। तर काठमाडौँकै वरिपरि तपाईँ देख्नु भएको छ पुराना घर पनि जुन हाम्रो पुरानो ट्रेडिसनल मेथडबाट बनेको घर चाहिँ चुप्पा भत्केको होला, तर अरू घर त केही पनि भएको छैन। तर त्यसलाई रेट्रोफिटिङको आइडिया नभए हुँदाखेरि त्यो घर चाहिँ छोडेर सबै मान्छेले चाहिँ सोकल्ड आधुनिक घर सिमेन्ट र रडमा जानु परिरहेछ। त्यसले के भइरहेछ, त्यसको पनि अरू धेरै कुरा छ कि त्यसले के भइरहेछ, सबै के अरे लेबर पनि बाहिरको चाहियो, रिसोर्स पनि सिमेन्ट र छड किन्नलाई पैसा बाहिर जाने भयो, इभन अहिले त आल्मुनियमको कुरामा पैसा बाहिर जाने भयो। अनि कहाँ जाने त भन्दा नेपालको होल हाम्रो इकोनोमिक उसले नधानेपछि अनि मान्छे बाहिर गएर घर बनाउनेमा जान थाल्यो। भन्दा एउटा साना साना कुराका चाहिँ इम्प्याक्टहरू चाहिँ एकदम लार्जर स्केलमा पर्दो रहेछ। त्यही भएर हामीले गर्नुपर्ने भने चाहिँ हायर एजुकेसनमा अब सुरुवात चाहिँ जस्तो हाम्रा एक्सपर्ट हौँ भनेर मास्टर्स डिग्री गर्ने सन्दर्भमा चाहिँ कमसेकम गाउँ बुझेको मान्छेलाई मात्र मास्टर्स डिग्री दिनु पऱ्यो होइन, गाउँ चाहिँ बुझाउनै पऱ्यो। तर यहाँ त के भइरहेछ भने अङ्ग्रेजी राम्रो बोल्छ र वेस्टर्न थ्योरीमा राम्रो छ भने त्यसले चाहिँ ए ग्रेड ल्याएर ऊ चाहिँ बस्छ, उसले नेपालमा कामै गर्न सक्दैन। त्यहाँनिरको चाहिँ जुन कन्ट्राडिक्सन छ त्यसलाई कसरी मिटिगेट गर्ने, मलाई लाग्छ त्यो ओभरअल इकोसिस्टम हायर एजुकेसनको इकोसिस्टम चलाउनलाई युनिभर्सिटीहरूले काम गर्नुपर्छ। त्यसले गर्दा चाहिँ सँगसँगै अहिले उहाँले भने जस्तै टिचर उत्पादन नै त्यसै गरी हुन्छ होला कि होइन। टिचरले नै अब कस्तो टिचर उत्पादन गर्ने, जस्तो IT पढाउने अथवा व्यावसायिक शिक्षा पढाउनेले के पढाउँदैछ त, उसले आफैले साँच्चीकै व्यावसायिक शिक्षा गर्छ त। अहिले कुरा आएको अब नेपालको सन्दर्भ हेर्नुहुन्छ भनेदेखि मैले धेरै ठाउँ भन्ने गरेर त्यो काम पनि लाग्छ होला नयाँ सरकारलाई पनि। हामीले डिस्कसनमा गर्दाखेरि नि हाम्रो हिजोको हामीले मैलेसम्म थाहा पाएको गाउँको मात्रै होइन सहरकै मैले धेरै ठाउँ भेरिफाई पनि गर्दाखेरि किनेर खानु, अन्न नै किनेर खानु चाहिँ त्यो बेला अपराध जस्तै थियो कि it was like पाप, किनेर खान्छ यसले भनेपछि मान्छेले छोरी पनि दिँदैन थियो त्यो बेला बिहा गर्ने सन्दर्भमा। अन्न चाहिँ आफैले उत्पादन गर्छ, सो उत्पादन ओरिएन्टेड सोसाइटी के, तरकारी किन्ला तर अन्न चाहिँ किन्दैन भन्ने थियो, आफै उत्पादन गर्नुपर्छ। त्यो भने उत्पादनसँग जोडिएको एउटा परम्परालाई हामीले चाहिँ के गर्यौँ भने बिस्तारै अब त पैसा भयो भने आयात गर्ने हो होइन, हाम्रो आफ्नो नलेज पनि ढिँडोकै बारेमा त्यसको रेसिपीको बारेमा हामीले कति पढाएर होला कि अहिले धेरैले जान्दैन। हामीले अहिले जो खाएर हुर्केको कुरा, तर पिज्जा र त्यो अरू धेरै आइटमको रेसिपीको बारेमा यहाँ हाँसिरहेछन् साथीहरू, सबैलाई थाहा छ कि।
बर्गर।
भन्दाखेरि के शिक्षा, कस्तो शिक्षा दिइरहेका छौँ र त्यसले कहाँतिर चाहिँ कन्ट्रिब्युसन गरिरहेछ भनेर हेरेर अब एकदमै त्यो मैले भने जस्तै निर्मम समीक्षा आवश्यक छ। यी चाहिँ अवसरहरू हुन् कि होइन। अहिले भने जस्तै अनुभवीहरूले चाहिँ के गर्छन् भने त्यही अनुभवलाई अगाडि लान खोज्छन्। अब अहिले अनुभव नभए नयाँ आउँदाखेरि चाहिँ अब एकदमै समीक्षा गरेर अगाडि जाने अवसर पनि हो। यसलाई मैले चाहिँ अवसरको रूपमा लिनुपर्छ। हिजोका कुरालाई चुनौतीको रूपमा गरेर अब नयाँ अवसर क्रिएट गर्ने होला भन्ने लाग्छ।
सो अलिकति थप्न मन लाग्यो मलाई, जस्तो रिसर्च इन्स्टिट्युसन्सहरूको चाहिँ एकदम ठुलो भ्याल्यु छ समाजमा जस्तो मलाई लाग्छ होइन। उच्च शिक्षाले हामीलाई दिएको भनेको चाहिँ यो जुन अध्ययनकर्ताहरूले निकाल्नु भएको सिरियस रिसर्चहरू छ भने चाहिँ ट्रेन्ड एनालिसिस गरिरहेको हुन्छ, फ्युचर कस्तो होला भनेर भनिरहेको हुन्छ।
हाम्रो चाहिँ यो साइन्टिफिक स्टडिजहरूमा चाहिँ एकदम कम विश्वास हाम्रो, इभन तपाईँको गभर्न गर्ने मान्छेहरूलाई केही इन्ट्रेस्ट छैन कि होइन। दुई चारचोटि भेला सम्मेलन गऱ्यो, दुई चारवटा सुझाव छिराइदियो, तर त्यो अध्ययन एकदमै इम्पोर्टेन्ट छ। यो मैले भनेको कारण किनभने म अमेरिकामा विश्वविद्यालयमा पढ्दाखेरि नै यस्तै मानवीय शास्त्र एन्थ्रोपोलोजीहरू पढिरहेको थिएँ। त्यस बेला नै क्लाइमेट साइन्टिस्टहरूले यो कुरा प्रोजेक्ट गरिरहेको थियो। अब त्यो तपाईँको 96 97तिरको कुरा हो, अहिले हामी 2026मा छौँ होइन। अनि त्यो बेलादेखि नै मेरो दिमागमा चाहिँ यो इन्भाइरोमेन्टल एजुकेसन पनि खासमा इम्पोर्टेन्ट हो है, कस्तो यिनीहरूले बनाए, नेपाललाई पो यस्तो चाहिने होइन, यस्तो कुराहरू मैले एकदम धेरै सोचिरहेको हुन्थेँ। तर अब आफ्नो काममा व्यस्त भयो। तर त्यस बेलाको रिसर्चहरूले अहिले आएर हामीले हेऱ्यौँ भने युनाइटेड नेसन्सको सस्टेनेबल डेभलपमेन्ट गोलको यत्रो बन्यो नि त अहिले संसारभर व्यापक छ। इनफ्याक्ट हाम्रै शिक्षा प्रणालीले पनि त्यसलाई रिस्पोन्सिभ बनाउनुपर्छ भनेर अब हाम्रो ट्रिटिजहरूले नै गरिरहेछ अथवा साइन गरेका छौँ हामीले। त्यो गरिरहँदा चाहिँ एउटा कुरा के भन्छ भने सबसिस्टेन्स एग्रिकल्चर सिकेन भने मानव जाति चाहिँ एकदमै स्ट्रगल गर्छ भने। Subsistence agriculture, not just sustainable agriculture भनेको तपाईँको करेसाबारी एउटा उब्जाउन सक्ने स्किल चाहिँ मानव जातिमा अब चाहिन्छ। किनभने तपाईँको पानीको उपभोग सिक्नु पर्यो, उसले कम पानीको उपभोग सिक्नु पर्यो, नुहाएको पानीलाई सफा कसरी गर्ने, पानीको त हामीलाई समस्या पर्न लाग्छ होइन। अर्को उनीहरूले भनेको पानीको मेजर क्राइसिस हुन्छ भनेर भनेको, यो अहिले भनेको होइन नि, यो तपाईँको 20-30 वर्ष अगाडिदेखि साइन्टिफिक रिसर्च गर्ने मान्छेहरूले हो होइन। भनेको ट्रेन्ड अहिले हामीले मेनिफेस्ट भइरहेको देखिरहेको छौँ। उपल्लो मुस्ताङबाट सबै मान्छे तल झर्नु भएको छ होइन। हामी त्यही जाँदाखेरि त्यहीँ हिमाल छ, त्यहीँ अन्नपूर्ण वरिपरि देखिन्छ, तर त्यो मरुभूमि जस्तै छ। अब त्यो तिब्बतको मरुभूमिको प्लाटोको इम्प्याक्ट यता यता भित्रभित्र भइरहेछ, यता तलपट्टि फेरि एक्सट्रिम रेन हुन थाल्यो, रेन स्याडोपट्टि होइन, स्याउहरू बिग्रिरहेछ तल्लो भेगको। माथिल्लो भेगमा मनाङ अलि उपल्लो मुस्ताङतिर गयो भने बल्ल स्याउ राम्रो भइरहेछ, किनभने त्यहाँ स्याउलाई चाहिने जस्तो सुक्खा पनि भइरहेछ। अब स्याउ भनेको नेपालको इकोनोमीसँग एकदम कनेक्ट, हाम्रो आइडेन्टिटी जस्तो छ। जोमसोमको भरियो स्याउ आयो भने सबैजना रमाएर ए नेपाली स्याउ भनेर भन्छौँ, तर त्यसमा यत्रो प्रभाव परिरहेछ होइन। सबसिस्टेन्स एग्रिकल्चर भनेको एउटा स्कुलले हामीले यो महानगरमा पनि ट्राई गरेका थियौँ, कतिको सक्सेसफुल भयो पछि आज। तर यो अर्बन खेती सहरी परिस्थितिमा पनि खाद्य वस्तु उत्पादन गर्ने सिप चाहिँ सिक्नुपर्छ भन्ने कुराको अर्को क्लाइमेट क्राइसिसको मेजर कुरा भनेको कोरोना भाइरस हो होइन। जनावर र मान्छेसँगको चाहिँ सम्मिश्रण बढ्न थालिसकेपछि उत्पन्न भएको एउटा रोगले गर्दा संसारै ठप्प भयो नि त। त्यो बेलामा हामीलाई कति कौशी खेती बढ्यो हो कि होइन? त्यो चाहिँ कसले बढायो भने त्यो महिला जसले चाहिँ घर पहिला हुर्किँदाखेरि घरमा करिसाबारी राख्नु भएको थियो, अथवा त्यो अभिभावक जसलाई चाहिँ सानोतिनो खेती गर्न आउँथ्यो भने उहाँहरूले उत्पादन यो बढ्यो। अब शिक्षाले त्योसँग हामीलाई जोडेकै छैन। एग्रिकल्चरल इकोनोमी बनाउनु पर्छ भनिरहेछौँ हामीले, तर पन्जाबको जस्तो तपाईँको ओभर टक्सिफिकेसन हुने खालको खेती गरेर अहिले चाहिँ एकातिर त खेती हुन्छ, तर केमिकल फर्टिलाइजरको म्यासिभ इनपुट नभइकन हुँदै हुँदैन भने त्यत्रो उर्वर पन्जाब अहिले स्ट्रगल गरिरहेछ भने नेपालमा त त्यत्रो ठाउँ के छ र होइन? अब भनिरहेछ उता सस्टेनेबल उसले एग्रिकल्चर तपाईँको सबसिस्टेन्स लेभलमा पनि जनताले सिक्नुपर्छ है, मानव जातिले सिक्नुपर्छ भनिरहेछ। हामीले सस्टेनेबल डेभलपमेन्ट गोल भनेर त्यहाँ ठुल्ठुलो भाषणमा पुरा आउँछ होइन, कोही शिक्षा मन्त्री
वैज्ञानिक खेती
होइन होला, महावीर पुनले बरु भन्नुहुन्छ होला, किनभने उहाँ अलिकति बढी उत्पादनमुखी खालको मान्छे हुनुहुन्छ होइन। तर मैले त्यो कुरा यो दरबार हाई स्कुलमा गर्दाखेरि यो मेरो एउटा दिमागी वेम होला भन्ने यस्तो खालको कुरामा गरेँ, तर हामीले अभ्यासमा ल्यायौँ कतिवटा स्कुलमा, बच्चाहरू पनि एकदम रमाए होइन। तर त्यसलाई दीर्घकालीन हिसाबले हरेक महानगरको स्कुलमा जानुपर्छ, यो इम्पोर्टेन्ट हो भन्ने कुरालाई पनि हामीले सस्टेन पनि गरेका छौँ कि छैनौँ भनेर पनि मलाई क्वेसन छ। भन्न खोजेको कुरा चाहिँ यो आइडियाजहरूलाई इम्प्लिमेन्टेसन इफेक्टिभ इफिसियन्ट बनाएर निरन्तर लागिरहनुपर्छ, तर साइन्टिफिक रिसर्च डेटा हेर्न पर्यो। त्यो भनेको अहिले रिसर्च गर्ने होइन, केयुभित्रका अनेक अध्ययनकर्ताहरूले कस्ता कस्ता हाम्रो देशको बारेमा अध्ययन गर्नुभयो होला, टियुको बारेमा सलिड रिसर्च पनि छ होला नि त टियुले गरेको होइन, छैन भने अब टियुलाई त्यस्तो खालको रिसर्च ड्रिभन युनिभर्सिटी कसरी बनाउने? हाम्रो तत्काल 2 वर्षमा पर्ने पोटेन्सियल क्राइसिस अथवा 10 वर्षमा पर्ने पोटेन्सियल क्राइसिस होइन, एकदम सेवा सुलभ, के भन्छ तपाईँको अन्तर्राष्ट्रिय डोनेसन आउने, रिसर्चरहरूले मात्रै फन्ड खोजेर ल्याउने थिङ्क ट्याङ्कहरूले मात्रै हामीलाई चल्छ जस्तो मलाई लाग्दैन। हायर एजुकेसन इन्स्टिट्युसनहरू चाहिँ मेजर रिसर्च हबहरू हुनु पर्यो, बरु कन्टेम्पोरेरी स्टाइल्सहरू अप्नाउनु पर्यो, टेक्नोलोजी अप्नाउनु पर्यो। वर्षौँ लाएर 2 वर्षको अध्ययनहरू गर्न गाह्रो होला भन्यो भने पनि इन्टेन्सिभ डेप्थवाला चाहिँ धेरै मान्छे परिचालित गरेर डेटा एनालिसिस गर्ने, न्यू टुल्सहरू चलाएर ट्रेन्ड एनालिसिसहरू गर्नु पर्यो। यो सबै एक्चुली गभर्नेन्सको एउटा ठुलो पाटो जस्तो म देख्छु। I hope the new government understands that in 2026 हामी इन्टर्नल क्राइसिसको उथलपुथलबाट मात्रै आइरहेको छैनौँ, एउटा ग्लोबल क्राइसिसको उथलपुथलमा छौँ हामीहरू, होइन? ओइलको त्यत्रो ठुलो क्राइसिस भइरहेछ अहिले मिडल इस्टमा, सम्भवतः तेस्रो विश्वयुद्ध हो कि भन्ने पो त यहाँ मान्छेहरूको प्रश्न उठिरहेछ। जलवायु परिवर्तनको यत्रो ठुलो दबाब छ, होइन? साथसाथै फेरि यहाँ महिला हिंसादेखि के लिएर के के बालबालिकाहरूको भनौँ न जहिले पनि बलात्कार हुने कस्तो लोकल इस्युज र म्याक्रो लेभल ग्लोबल इस्युजहरू छ र क्लाइमेटिक इस्युजहरू, त्यो टाइममा गभर्न गर्न आएको युवा पुस्ताको सरकार हो है। फ्युचरिस्टिक पनि एकदम हुनु पर्यो, तर विश्वविद्यालयहरूभित्र चाहिँ राजनीति मात्रै छ भनेर विश्वविद्यालयहरूलाई नराम्रो बनाउनु पनि भएन, त्यहाँभित्र चाहिँ के गुण छ त भनेर निकाल्न सक्नु पर्यो, होइन? एउटा मानवहरूको उहाँहरूले नै गरेको अभ्यास हो, हामीसँगै लाएर गरेको। प्रधान अध्यापकलाई नराम्रो मात्रै भनेर 90वटा स्कुलको रूपान्तरण हुन्छ? हुँदैन नि त। त्यो 90वटा कर्ताहरूलाई चाहिँ हामीले अझै बढी जिम्मेवार, अझै बढी हामीसँगको सहयात्री कसरी बनाउने त्यो सोच राख्नु पर्यो। कोलाबोरेसन बिना काम हुँदैन भनेर के के भन्छन् होइन, 21st century education and what not भनेर कोलाबोरेट गर्न सिक्नु पर्यो नि त। I hope the new education minister and the government can do that. So really like pithy कुराहरू बरु हायर एडको मान्छेहरूसँग बसेर कन्भर्स चाहिँ गर्नु पर्यो के गभर्नेन्स गर्नको लागि यो खालको चिन्तन चाहिँ राखेर नीति नियम कार्यक्रम बनाउनुहोस्, होइन? तपाईँहरूले स्थापित गरेको मानकमा भविष्यको सरकारहरूले पनि चलाओस्, होइन? अस्ति रासोपाको ग्यादरिङमा बालेनजी किन आउनु भएन, मलाई एकदम भन्न मन लागेको कुरा भनिहालेँ। आउनु भएन भन्दाखेरि खासफुस खासफुस कुरा आयो कि स्वस्थ हुनुहुन्न रे यसो उसो भनेर भनेर। म उहाँलाई चिन्छु, होइन? एक हिसाबमा उहाँ अलिक बढी इन्ट्रोभर्टेड पनि हुनुहुन्छ है। तर मलाई कस्तो लाग्यो भने 35 वर्षको युवा देशको यत्रो ठुलो भार परेको छ, हुन त भारै हो नि त, होइन? अवसर पनि हो तर भार हो नि त। अब एउटा भनौँ न नवदम्पति जस्तै हो, धेरै वर्ष भएको छैन उहाँहरू बिहा भएको, एउटा 2 वर्षको बच्चा छ, अभिभावक पनि हो, होइन? उसलाई आफ्नो फ्यामिली बच्चासँग मलाई टाइम स्पेन्ड गर्नु छ, यो मलाई अलिकति ब्रेक चाहिरहेछ, मैले ठुलो भार लिन लागिरहेको छु, तर मेरो मानसिक स्वास्थ्य पनि मेरो लागि अहिले इम्पोर्टेन्ट छ भनेर बोलिदिने प्रधानमन्त्री हामीलाई चाहियो क्या। किनभने त्यो युवा पुस्ता मानसिक स्वास्थ्यको ठुलो विचलनमा अहिले छ। अभिभावकहरूलाई यसको बारेमा के गर्ने होला भनेर ज्ञान थाहा छैन। काउन्सिलिङ हरेक ठाउँमा छिराउनुपर्छ भनेर हाम्रै मेयरज्यूसँग सल्लाह गरेर हामीले छिरा पनि छौँ यहाँ काठमाडौँमा, होइन? त्यो खालको मनोवैज्ञानिक चेत भएको नेता हामीले पाएको छौँ भन्ने यो कम्युनिकेसन चाहिँ उहाँले एउटा युवा पुस्ताको नेता भएर आफूभन्दा कम उमेरको र ठुलो उमेरको मान्छेलाई पनि यसको बारेमा, यो स्वास्थ्यको बारेमा कुरा गर्नु चाहिँ सामान्य हो है, मलाई पनि त्यस्तो ब्रेक चाहिन्छ, होइन? त्यसैले अहिले मैले लिड गर्दा मैले 5 वर्ष 10 वर्ष म्यासिभ इनपुट हालेर एउटा कोर्समा लगेँ भने भावी पुस्ताले टेक ओभर गर्छ। पुस्तान्तरण इन्स्टिट्युसनल क्राइसिसमा पर्छ भनेर अघि भर्खर बालचन्द्र सरले भनिरहनु भएको थियो, त्यो पनि फोर्सी गर्न सक्ने लिडर हुनु पर्यो। भेरी सुन यो 10 वर्षमा उहाँहरू निस्केर 45 वर्षमा अर्कै करियर्स क्रिएट गर्न पनि सक्नुहुन्छ। अहिले हामी त्यस्तो खालको चलायमान खालको समाजमा छौँ नि त, होइन? यो हाम्रो पुरानो पुस्ताले त ढ्याक्क बसेपछि छोड्दै नछोड्ने यो खालको ताल होइन नि त अहिलेको युवा पुस्ताको, त्यहाँबाट आइरहनु भएको नेतृत्व छ। सो कस्तो खालको यो सफ्ट खालको awareness of how you govern and lead र एम्पेथेटिक हुनुपर्ने जरुरी छ, होइन? मैले उहाँलाई त्यो देख्दाखेरि चाहिँ मनमा चाहिँ ए ठिकै गर्नुभयो, होइन? अब अभियसली त्यो टिमसँग मिलेर त उहाँले काम गर्नुपर्छ, होइन? त्यो दिनको मेसेज मात्रै अल त होइन नि त। मलाई अलिकति ब्रेक चाहिरहेछ and then I'll take up this responsibility. तर I think रासोपाले चाहिँ त्यसलाई चाहिँ कम्युनिकेट गरे हुन्छ कि धेरैजना युवाहरू स्ट्रेस परिरहेको बेलामा त्यो कोपिङ टुल मेरो चाहिँ ब्रेक हो भनेर पनि बुझ्नुहुन्न कि, होइन? र आफूलाई बढी पुस गर्दा गर्दै सरहरूले त जहिले पनि डिल गर्नुपर्छ होला, आफूबाट एक्सपेक्टेसन एकदम हाई भएको युवाहरूले त्यो ब्रेकै नलिकन काम गर्दा बर्नआउट भएर क्राइसिस हुन्छ, मेन्टल हेल्थ क्राइसिस हुन्छ।
सो बालेनले त टुल अप्नाइरहनु भएको रहेछ ब्रेक लिने। प्लिज कुरा गरिदिनुहोस् न त्यसको बारे, होइन? किनभने युवाहरूले खोजिरहेछन् कि त्यस्तो खालको नेता जो चाहिँ यस्तो कुरामा संवेदनशील छ भनेर। So I mean, I'm hopeful as well as this is something that I wanted to talk about. यो इकोसिस्टममा चाहिँ lots of things that the new leadership is accountable for. Okay?
अब जाँदा जाँदै छरिएर कुराकानी गरे हुनाले बाल सर, जस्तो यो निजी र सार्वजनिक विषय जस्तो गएका सरकारहरूलाई पनि हेर्ने हो भने हरेक पटक चाहिँ यो सधैँ एउटा यो चिजले कतै विधेयक रोकिएको, कतै कुराहरू जे चाहिँ संविधानले भनेअनुसारको विधेयक बनाउन नमानेको होइन, पर्दा पछाडि कति विभिन्न राजनीतिक दलसँग आबद्ध भएका मान्छेहरूले के अरे तपाईँको विभिन्न स्कुलहरू सञ्चालन गरेको, उनीहरूको अर्को त्यो सर्कलले चाहिँ संविधानले जसरी शिक्षाको अधिकार चाहिँ नागरिकलाई प्रदान गर्ने भनिएको छ त्यो बाचा पुरा गर्न नदिनका लागि चाहिँ विभिन्न पर्दा पछाडि खेलहरू हुन्छन् भनिन्छ। तपाईँ बारम्बार यो निजी र सार्वजनिक शिक्षाको विषयमा पनि विचार राख्ने भएको हुनाले अबको यो सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो? हामीले निजीले यति कुराहरूको सपोर्ट गरेको पनि त्यो चिजलाई पनि हेर्नुपर्छ होला राज्यले त, होइन? यतातिर गएर सार्वजनिक शिक्षा सुधार पनि गर्नुपर्छ होला। यसको चाहिँ दुवैलाई अप्ठ्यारो नपर्ने र दुवैलाई विन विन हुन सक्ने र समग्र हरेक बालबालिकाले क्वालिटी एजुकेसन पाउन सक्ने तरिका के हुनसक्छ, अबको शिक्षा मन्त्रीले ध्यान दिनुपर्ने कुरा के हुनसक्छ? सर्टली तिनैजनाको म लिन्छु, तर सुरुवातमा
मैले तपाईँलाई मलाई फेरि के अरे स्टेटमेन्ट दिने बनाउने गरी बोल्न लगाएको त होइन नि त।
होइन, त्यस्तो पक्कै होइन।
मैले चाहिँ पहिलेदेखि नै भनिराखेको शब्द तल माथि पर्ला, सबभन्दा पहिले स्टेटको जिम्मेवारी भनेको सार्वजनिक शिक्षा हो। पहिलो सार्वजनिक शिक्षा सुधार्नु पर्यो, राम्रो बनाउनु पर्यो। त्यो बनाउने अघि अरू अरू पोडकास्टमा पनि मैले भनेको छु कि यदि सार्वजनिक शिक्षा गुणस्तरको भयो भने कर्मचारीको तलब धेरै बढाउनु पर्दैन, किनभने त्यही स्कुलमा लगेर पढाउँछन्। शिक्षा के अरे स्वास्थ्य सर्वसुलभ हो, खानेकुरा सर्वसुलभ हो, यातायात सर्वसुलभ हो। लोक कल्याणकारी राज्य निर्माणको यो एउटा प्रक्रिया हो। अब फर्गेट अबाउट सोसलिस्ट स्टेट, होइन? यही कुरामा सायद हामीले काठमाडौँ महानगरपालिकासँग काम गर्दा नि यही कुराको वरिपरि काम गरे हो। प्राइभेटको स्पेस कहाँ हुन्छ थाहा छ? Private state mechanism public system चाहिँ के हुन्छ, स्लो हुन्छ र प्राइभेटले इनोभेसन गर्छ। त्यो इनोभेटिभ स्पेस चाहिँ प्राइभेटको। त्यसमा चाहिँ कम्पनी मोडलमा चलाउने, ट्रस्ट मोडलमा चलाउने, तर त्यसलाई व्यवस्थित बनाउनु पर्यो। त्यहाँको आर्थिक कुरा पारदर्शी हुनु पर्यो, शिक्षकलाई दिने सेवा सुविधा पारदर्शी बनाइदिनु पर्यो, अभिभावकले तिरेको फीको पारदर्शी हिसाबले खर्च भएको देखिनु पर्यो। काठमाडौँ विश्वविद्यालय पनि कुनै बेला हामी प्राइभेट भन्थ्यौँ, प्राइभेट त होइन, त्यो फन्डिङको मेकानिजम चाहिँ जसरी आउँछ, हामीले पारदर्शी देखाएनौँ भने भोलि त यहाँ विद्यार्थीले उ गर्छन्, होइन? हाम्रो त बजेट निर्माण हुन्छ, त्यसपछि बजेट पास हुन्छ, त्यसपछि त्यो अनुसार खर्च गर्नुपर्छ, आन्तरिक र बाह्य लेखा परीक्षण हुन्छ, त्यो कुरा स्कुलहरूले गर्नु पर्यो। मेरो कुरो यति हो, चाहे निजी होस् चाहे सरकारी होस्। निजीमा जाने पैसा पनि त अभिभावक हो नि त, होइन? त्यो पैसालाई कसरी व्यवस्थित गर्ने, एउटा पैसाको पक्ष त्यो छ, किनभने अहिले उठेको चाहिँ पैसाको कुरो हो। निजीका साथीहरूले सायद उहाँहरूको पनि जेन्युइन कुरा होला, उहाँहरूको लगानी होला, त्यो लगानीलाई कसरी असर्टेन गर्ने होला, होइन? तर अर्को पक्ष पनि सँगै छ, त्यहाँ अभिभावकले पनि त्यत्तिकै रूपमा तिर्छन्, महँगो महँगो फी तिर्ने स्कुलहरू पनि छन्, होइन? त्यसैले त्यो प्रसङ्गमा चाहिँ त्यसको सार्वजनिकीकरण एकापट्टि होला, त्यसलाई कसरी सोसल्ली रेस्पोन्सिबल बनाउने भन्ने कुरा होला, र अर्कोतिर प्राइभेटबाट पब्लिकले सिक्ने पनि होला जुन इफिसियन्सी। जस्तो पब्लिकमा कम्पिटेन्ट टिचर छौँ भनेका छौँ हामीले, तालिम दिएका भनेका छौँ, तिनीहरूबाट किन हामीले चाहिँ उपलब्धि हासिल गर्न सकेनौँ, जबकि प्राइभेटले चाहिँ कम कम्पिटेन्ट मान्छे भनिएको छ, त्योबाट चाहिँ धेरै उपलब्धि हासिल गरेर, अथवा त्यो उपलब्धि नै के हो त, त्यसमा पनि त छलफल हुनु पऱ्यो होला नि त। त्यो एउटा। अर्को कुरो चाहिँ ल छोडिदिउँ प्राइभेट र पब्लिक। इन्डियामा अहिले हेर्नुभयो भने निजी चाहिँ तीन प्रकारका छन्। एउटा ट्रस्टले चलाएको, मिसनले चलाएको, विभिन्न धर्मसँग सम्बन्धित सम्प्रदायहरूले चलाएको, सबै धर्मका सम्प्रदायहरूका स्कुलहरू छन्। ती स्कुलहरू करिब करिब 200 वर्षदेखि जीवित छन्, राम्रोसँग चलेका छन्, तिनीहरू ठुलो कन्ट्रिब्युसन गरेका छन्, राज्यको भार कम गरेका छन्, थोरै फीमा धेरै पढाएका छन्। तपाईँ केरलामै जानुभयो भने त्यहाँ चाहिँ तपाईँको जस्तो निजी स्तरबाट चलेका ब्याचलरका कलेजहरूले थोरै पैसामा राम्रो शिक्षा दिएर राज्यको भार, यदि राज्यले लगान गर्नु पर्थ्यो भने त्यो ठुलो हुन्थ्यो। अस्ति म इन्डिया जाँदा थाहा पाएको एउटा गजबको कुरा चाहिँ त्यो हो। अब हामीले कुन खालको कुन मोडलको प्राइभेटमा लाने हो त?
व्यक्तिले स्पोन्सर, व्यक्तिले लगानी गरेको मोडलमा अथवा एउटा कम्पनीले लगानी गरेको मोडलमा त्यो 25 वर्ष पनि चल्ने मोडलमा जाने हो कि अथवा ठिकै छ कसैले लगानी गर्यो 25 वर्ष चल्छ, 25 वर्षमा त्यो मान्छे बुढो हुन्छ, उसको छोराछोरीले सहयोग गर्दैनन्, उनीहरू अर्कै बाटोमा लाग्छन्। अहिले काठमाडौँ उपत्यकाको अधिकांश प्राइभेट स्कुलको कथा त्यही त हो त, त्यसको अर्को सक्सेसरै छैन। म चाहिँ के भनिराखेको छु, हाम्रो एकजना अमृत थापाजीको रिसर्च छ, अमेरिकामा पढाउनुहुन्छ, उहाँले त्यो प्राइभेटको व्यवस्थापन कसरी हुनसक्छ त राम्रो बारेमा अथवा त्यसका लिमिटेसन्स के हुन् भन्ने बारेमा निरन्तर आर्टिकल लेखिरहनु भएको छ। अरू साथीहरू पनि हुन्छ, कपिल देव रेग्मीले पनि रिसेन्टली एउटा आर्टिकल लेख्नु भएको छ। नेपाल बेस्ड डेटामा हामी काम पनि गरिराखेका छौँ। एउटा इन्स्टिट्युसन, एउटा निजी स्तरको इन्स्टिट्युसन 25 वर्षभन्दा उता गएका केही एक्सेप्सन मात्रै छन्। ट्रस्ट स्कुल नै बन्द भएको छन् कतिपय। तपाईँ ललितपुरमा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, एकपल्ट तल गएर अनि त्यसलाई कसरी उकास्ने त्यो अर्को स्ट्राटेजी आवश्यक पर्छ। यो किन भन्दाखेरि राज्य यो बारेमा प्रष्ट छैन, ऐनहरू प्रष्ट छैनन्, भए पनि अर्को बाटोबाट विभिन्न स्कुलहरू चलेका छन्, तिनलाई व्यवस्थित गर्नु दायित्व चाहिँ यो चाहिँ प्राइभेटकै पक्षकोमा हो यो कुरा। त्यसैले यो टु वे लर्निङ हामीले पिपिपी ल्याइदियौँ बजेटमा, तर पिपिपी डिफाइन भएन। पिपिपी भनेको प्राइभेटले पब्लिकलाई गएर सपोर्ट गर्ने भन्यौँ, कहीँ हदसम्म होला, काहीँ चाहिँ पब्लिकले प्राइभेटलाई सपोर्ट गर्ने पनि होला नि त, होइन? त्यो अर्को कुरा भनेको चाहिँ निःशुल्क र अनिवार्य शिक्षालाई कसरी कार्यान्वयन गर्ने त? अब प्राइभेटलाई पनि फन्डिङ दिने हो कि कस्तो प्राइभेटलाई चाहिँ फन्डिङ दिने हो? फन्डिङ दिइसकेपछि, सरकारी फन्डिङ दिएपछि त्यसको अकाउन्टेबिलिटी होला, त्यसको बरु त्यो मोडल पनि पो गर्ने हो कि त्यो गऱ्यो भने लेखा परीक्षण सही होला, लेखाको चुस्त दुरुस्त व्यवस्थापन होला, शिक्षकको सेवा शर्त सुविधा पनि त्यो एउटा कन्डिसन राख्ला स्टेटले, त्यो गरे पनि हुन्छ। जस्तो म चाहिँ यति पर्सेन्ट स्कलरसिप तिम्रो प्राइभेट स्कुलमा दिन्छु, त्यति मान्छे तिमी पढाऊ, तर यो कन्डिसन चाहिँ यसरी यसरी फुलफिल गर, फी यतिभन्दा माथि नतोक, त्यो पनि हुन सक्ला। अथवा फी यतिभन्दा माथि तोक्छौ भने यो खालको सेवा तिमीले देऊ, त्यसरी पनि गर्न सकिएला। अथवा इन्टरनेसनल स्टुडेन्ट्स ल्याएर पढाउँछौ भने चाहिँ तिमी यो यो काम गर, जो विदेशी विद्यार्थी यहाँ स्कुल पढ्न आउने वातावरण छन्, फेरि यहाँ केही केही राजदूतावासका कर्मचारीका छोराछोरी पढ्ने स्कुल पनि छन् काठमाडौँमा, निजी स्कुलहरू। यो व्यवस्थापन कुरो हो मैले उस बेला गरेँ, अहिले पनि म त्यही कुरा गर्छु। अब आउने शिक्षा मन्त्रीले, योभन्दा अगाडिका धेरै शिक्षा मन्त्रीहरू जो आफ्नो आफ्नो आइडियोलोजिकल पृष्ठभूमिमा आउनुभयो, बाहिर रङ्गमञ्च के अरे पब्लिक रङ्गमञ्च भनेको छु, उहाँहरूको स्टेजमा भाषण गर्दा चाहिँ स्कुल बन्द गर्ने, निजी स्कुल पुरै भोलिदेखि नै बन्द हुन्छ भन्नुभयो। सरकारमा गइसकेपछि न त्यो स्कुललाई व्यवस्थापन गर्ने काम बन्द त कसैले गर्नै सक्दैन, त्यो बन्द हुने कुरा त्यो सोह्रै कल्पना हो, तर व्यवस्थापनतिर पनि बहुतै उदासीन हुनुभयो। अब त्यसका अरू पोलिटिकल इकोनोमी के के भए त्यसको अर्कै छ, तर त्यसको सबैभन्दा ठुलो मार लङ टर्ममा चाहिँ निजीलाई नै पर्छ, उहाँहरूले नै त्यसलाई व्यवस्थित बनाउनुतिर लाग्नुपर्ने हुन्छ।
उद्धव सर, हजुरलाई यो निजी र सार्वजनिक शिक्षा बिचमा विभिन्न ठाउँ समयमा यसको बहस सर्किन्छ। निजीले हामीलाई चाहिँ यत्रो वर्षदेखि हामीले लगानी गरेको चिज राज्यले चाहिँ नजरअन्दाज गर्यो भनेर निजीहरूको गुनासो हुन्छ। यतातिर मेजोरिटी बालबालिकाहरू सार्वजनिक शिक्षा लिनका लागि जान्छन् होइन, त्यो क्वालिटी पुगेन भन्ने गरिन्छ। यसलाई चाहिँ अबको आउने सरकारले भने अहिलेको सरकारले, नयाँ सरकारले चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
त्यो यो यसरी ठ्याक्कै निजी भर्सेस सार्वजनिक भनेर बहस गरेर टुङ्गिने कुरो छैन कि। अहिले बाल सरले भन्नुभयो जस्तै यो चाहिँ कसरी भयो भन्नुहुन्छ भने, जस्तो हामी पढ्दाखेरि प्राइभेट स्कुलहरू छँदै थिएन, बल्ल बल्ल सुरु हुन लागेका थिए, त्यहाँ मान्छे जाँदैन थियो, सबै कन्सन्ट्रेसन पब्लिकमै थियो। कसरी प्राइभेट स्कुलहरू आयो भन्दाखेरि अघि कुरा गरे जस्तै जुन मोडर्नाइजेसनको बारेमा तपाईँ हामीले चाहिँ नचाहिँदो गरी ग्लोरिफाई गऱ्यौँ नि, विदेशी राम्रो, भाषा पनि अर्काको राम्रो, खाना पनि अर्काको राम्रो भनेर जसरी गर्न थालियो, त्यसपछि इमर्ज भएका कुरा हुन्।
सङ्गीत पनि अर्काकै राम्रो
त्यो तपाईँ र मैले नै बनायो, सरकारले नै बनायो होइन। अहिले मैले भने जस्तै समाजको रिफ्लेक्सन हो त्यो। मैले एउटा पोलिटिकल साइन्टिस्टको किताब रिफर गर्छु, बेलायतको एउटा पोलिटिकल टोमिल्सन भन्नेले के भन्छन् भने बेलायतमा चाहिँ प्राइभेट एजुकेसन कसरी सुरु भयो भन्दा उनले चाहिँ त्यहाँ चाहिँ मिडल क्लास मदरहरूलाई दोष दिन्छन् कि अलिअलि। मिडल क्लास मदरहरूको चाहिँ एटिच्युड के हुन्छ अरे भने मेरो सन्तान चाहिँ अरू सन्तानभन्दा फरक हुन् भन्नलाई चाहिँ कमनरहरू पढ्ने स्कुलभन्दा अर्को स्कुलमा पढाएर चाहिँ आफूलाई चाहिँ अलिकति अरूभन्दा फरक देखाउन खोजेको कारणले सुरु भयो भनेर उनले त्यहाँ भनिरहेका छन्। हाम्रो पनि त्यही हो नि त, तपाईँको एजुकेसनको लेभल कस्तो छ थाहा छैन, तर टाई बाँधेर र अनि ब्याग पनि एउटा अलिकति त्यही बोर्डिङ स्कुल जाने खाले ब्याग भिराएर रातमाटो पुरै रातो माटो लगाएको अथवा अर्को माटो लगाएको केटाकेटीहरू सडकमा भेट्नुहुन्छ नि दूरदराजमा। भने मतलब के हो भने तपाईँ हामीले क्रिएट गरे आइडियोलोजी हो कि, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले निजी भर्सेस उसमा चाहिँ अलिकति लगानीको कुरा अनि नाफाको कुरामा कुरा गरिराख्यो भने नि अब त्यो निजी पनि हो कि होइन। जस्तो यहीँ अगाडि एउटा निजी स्कुल छ, त्यसले सबै डे टु डे सबैको सार्वजनिक लाइफलाई गरेर नि त्यसको बस 20वटा बस निस्किँदाखेरि ट्राफिकमा प्रब्लम छ, हामीले उसको लागि सडकहरू क्रिएट गर्नु पब्लिक पैसा खर्च नभए भन्ने होइन नि। भन्दाखेरि त्यो डिस्कोर्स भन्दा पनि मैले अहिले नै सुरु गरेँ डिस्कोर्स चाहिँ के हुनुपर्ने होला भने कुन प्रकारको एजुकेसन दिने। अहिले तपाईँ र मैले निजी र सार्वजनिक भन्दै गर्दा सार्वजनिक भन्याले नि निजीले अपनाएको पाठ्यक्रम चाहिँ अरू धेरै फोर्सफुल्ली त्यो लागू गराएर अनि निजी र त्यो सार्वजनिकमा के पनि फरक नगराउने प्रकारको जनशक्ति उत्पादन गर्नुहुन्छ भने म त्यो डिबेटमै जानु पर्दैन भन्छु कि। हामीले खोजे त आउटकम होला नि त। आउटकम चाहिँ अहिले हामीले क्लासिफाई गर्ने खाले छ त। पब्लिक भन्याले पढाएको चाहिँ विद्यार्थी यहाँ यहाँ छन्, यहाँ नेपालमा फिट भएर काम गरिरहेछन्, एकदमै अब्बल रूपमा काम गरिरहेछन् र प्राइभेटमा पढाए चाहिँ भएन, विदेश मात्रै गएका छन् भन्ने डेटा दिनु पऱ्यो नि त। मलाई त छैन नि त डेटा। अहिले कुरा गरेर चाहिँ तथ्याङ्कले चाहिँ के भनिदिनु पऱ्यो भने निजी शिक्षाको आउटकम यो भयो, के अरे अर्को शिक्षाको आउटकम यो भयो, यो चाहिँ योभन्दा राम्रो छ भनेर देखाउने गरी जान नसकिरहँदाखेरि चाहिँ खालि लगानीको सन्दर्भलाई मात्रै लिएर हेर्न आवश्यक चाहिँ छैन। र त्यो फेरि एकदम लामो समयदेखिको लगानी नै होइन। अहिले कुरा गरे जस्तै हाम्रोमा त्यही लगानीकै वातावरणको सन्दर्भमा पनि कस्तो छ भनेदेखि कुनै पनि कम्पनी 15-18 वर्ष कन्टिन्यू जान नसक्ने अवस्था छ। त्यहाँभित्र हामीले गभर्मेन्टले बनाएको ह्यासल र कहिलेकाहीँ प्राइभेट भन्नेहरूले पनि कहिलेकाहीँ इथिकलभन्दा अलिक बाहिर गएर चाहिँ बढी नाफा लिन खोज्ने, कम्पनी नै धराशायी बनाइदिने, अर्को कम्पनी दर्ता गर्ने, यी कारणले आएका इस्युहरूको एउटा पराकाष्ठा होला। त्यही भएर निजी शिक्षा बन्द गर्नुपर्छ भन्ने आवाज आउन साथ एक थरी कराउने अनि अर्को थरी चाहिँ फेरि निजी शिक्षाको विरोध गरेर बसिरहने, आफू सरकार गएपछि त्यसैको चाहिँ सेयर खाएर बस्ने जुन प्रकारको डिबेट थियो त्यसले गरे होला। मलाई चाहिँ डिबेट चाहिँ कस्तो जनशक्ति उत्पादन गर्ने र त्यसमा चाहिँ निजी क्षेत्रले, सरकारी क्षेत्रले, अरू सबैले कुन प्रकारको कन्ट्रिब्युसनहरू गर्ने, निजी क्षेत्रका आफ्नै अहिले कुरा गरेर जस्तै काठमाडौँ विश्वविद्यालय र अरू विश्वविद्यालयको सन्दर्भमा नि हामीलाई चाहिँ धेरै फी लिन्छस् भनिरहँदाखेरि फीको संरचना चाहिँ कस्तो हुन्छ भनेदेखि के का लागि फी भन्ने हो नि त होइन। त्रिभुवन विश्वविद्यालय भन्दा अहिले पनि काठमाडौँ विश्वविद्यालयको चाहिँ प्रति विद्यार्थी खर्च चाहिँ कम छ भनेर कतिपय रिसर्चहरूले देखाइरहेको अवस्था छ। त्यो अवस्थामा सरकारी विद्यालयको खर्च र निजी विद्यालयको खर्च हेर्ने हो भनेदेखि अहिले कुरा गरे जस्तै निजी विद्यालयले चाहिँ अझ इफिसियन्टली हामीले अहिले समाजले भने म चाहिँ त्यो शिक्षाको पक्षपाती चाहिँ होइन, अहिले जुन प्रकारको जनशक्ति उत्पादन गरिरहेको त्यसलाई चाहिँ इन्डिजिनाइजेसनै गर्नुपर्छ भनिरहेको छु। तर अहिलेको डिमार्केसनमा चाहिँ प्राइभेटले राम्रो उत्पादन गर्यो, टिचरलाई तलब पनि कमै दिन्छ, डेफिनेटली सरकारले पैसा नदेखि अभिभावक र विद्यार्थीबाट पैसा लिन्छ, तर पर क्यापिटा स्टुडेन्ट एक्सपेन्सेस चाहिँ कमै छ भनेर भनिरहँदाखेरि त कतै जस्तो अब जसरी उद्योगहरूलाई निजीकरण गरियो त्यसै गरी गर्दै जाँदाखेरि भएको कुरा हो नि त। त्यही भएर निजी क्षेत्रलाई मात्रै ब्लेम गर्ने होइन कि हाम्रो होल इकोसिस्टमलाई का कारणले त्यो भइरहेछ। त्यसमा चाहिँ हामीले कुन कस्तो जनशक्ति चाहिँ उत्पादन गर्ने त्योतिर चाहिँ कहाँ छ त ओरिएन्टेसन भनेर खोज्ने बेला होला होइन। कसैले तैँले नराम्रो गरिस् अथवा यसले राम्रो गर्यो भन्ने अवस्था चाहिँ हो जस्तो लाग्दैन।
हुन्छ, काठमाडौँ महानगरपालिकाले तपाईँहरू के अरे सल्लाहकार हुँदै केही धेरै कुराहरू इम्प्लिमेन्टेसन गरेको देखिन्छ। झन्डै 20,000 बालबालिकाले चाहिँ स्कलरसिप पाएर पढेको देखिन्छ होइन। कति धेरै राम्रो एउटा इक्जाम्पल त्यहाँ देखिन्छ। यो निजी र सार्वजनिक, अब टिच फर नेपालमा तपाईँ आफै लामो समयदेखि कार्यरत हुनुभएको मान्छे, हामी जस्ताको थुप्रै युवाहरूलाई चाहिँ मोटिभेसन दिएर गाउँ गाउँमा सार्वजनिक शिक्षा सुधारका लागि पठाउनु भएको, त्यत्रो अभियान सञ्चालन गर्नुभएको, यो निजी र सार्वजनिक शिक्षा यो बिचको जुन एउटा अलिकति चिरा पारेको जस्तो छ होइन, अनि यसलाई चाहिँ अन्त्य गर्ने र यो ओभरअल नेपालको हरेक नागरिकले क्वालिटी एजुकेसन पाउनको लागि चाहिँ शिक्षा मन्त्रीलाई भन्नै पर्ने चिजहरू के हो अहिले?
एउटा त अब इन्भेस्टमेन्ट बढाउनु पर्यो, राज्यको इन्भेस्टमेन्ट, तर अघि उद्धव सरले भन्नुभयो जस्तो एफिसियन्ट छैन। प्राइभेटले भन्दा पब्लिकले बढी खर्च गरिरहेछ पर स्टुडेन्ट एक्सपेन्स है मेन्टेनेन्समा। टिच फर नेपालमा हामीले यो डेटा जहिले पनि बारम्बार पोइन्ट आउट गर्थ्यौँ। हामीले त्यस्तै एउटा क्यालकुलेसन गरेका थियौँ जहाँ चाहिँ प्राइभेटले चाहिँ कति खर्च गरिरहेको रहेछ त महानगरपालिकाको भनेर भनेपछि इन रेफरेन्स टु that बजेट बढाएर I think हामीहरू हुँदाखेरि एकचोटि 17% जस्तोमा गयो क्यारे महानगरको होइन बजेट। त्यसपछि के भयो मलाई थाहा छैन, तर धेरै मैले ट्र्याक गरेको छैन। तर एउटा त्यो चाहिँ रिसोर्स थपेर अनि त्यसको इफिसियन्ट म्यानेजमेन्ट, त्यसले गर्दाखेरि गुणात्मक हिसाबमा हामीले धेरैवटा कुराहरू चाहिँ चेन्ज गर्न सक्छौँ इन्टेन्सनली गऱ्यो भने जस्तो चाहिँ मलाई लाग्छ। पर्टिकुलरली यो लोकल तपाईँको पालिका स्तरमा धेरै अधिकार सम्पन्न पालिकाहरू भएको भएर अहिले चाहिँ फेडरलले पनि फन्डिङ थप्नु पर्यो होइन। र अघि बाल सरले भन्नुभएको जस्तो गाउँ गाउँमा चाहिँ इक्विटेबल रिसोर्स एलोकेसन, अब काठमाडौँ महानगरपालिकाले आफ्नो आय आर्जन धेरै गर्छ, तर अब डडेलधुराको एउटा स्कुलले त गर्न सक्दैन। तर त्यो गुणलाई हामीले चाहिँ परिपूरक बनाउने हो भने बजेट चाहिँ इक्विटीको हिसाबले पनि दिनुपर्छ। अब त्यो चाहिँ शिक्षामा सामान्य कुरा भइसक्यो होइन। तल बसेका मान्छेलाई त्यो एउटा बेन्च राखेर अलिकति अल्गो बनाइदिने, अल्गो मान्छेभन्दा भन्ने छ नि एउटा। अब प्राइभेटले चाहिँ डेफिनेटली यो मिडल क्लासको एसपिरेसनलाई सर्भ गरेको हो। 1990 पछि जब हामी अलिक बढी डेमोक्रेटाइज भएर गयौँ, अनि त्यो बेलामा प्राइभेट इकोनोमी अब चलायमान हुनुपर्नेमा एउटा शिक्षित वर्गले चाहिँ साँच्चीकै सार्वजनिक शिक्षाको गुणस्तर त्यस बेला पनि त्यस्तो गजब थिएन होइन। अनि हामीले चाहिँ अब यो सुरु गर्नु पऱ्यो भनेर गऱ्यो, तर त्यसमा विकृति पनि साह्रै नै बढेको पनि थियो। तर एउटा चाहिँ प्राइभेटले चाहिँ एउटा के गरेछ भने अब एकदम राम्रो क्वालिटीको प्राइभेट स्कुलहरूले चाहिँ प्रारम्भिक बाल विकासको शिक्षकहरूलाई राम्ररी पैसा तिर्ने, किनभने त्यो भनेको जग बसाल्ने के भन्छ तपाईँको शिक्षा प्रणाली हो होइन। हाम्रोमा चाहिँ नि तपाईँको फेरि प्रारम्भिक बाल विकासको जस्तासुकै भए पनि स्याहार गर्ने मात्रै शिक्षक भए पुग्छ भन्ने एउटा मान्यता, भनेपछि कस्तो शिक्षा दिने त भन्ने कुराको यो चिन्तनमा त्यो प्राइभेटलाई भिलेनाइज चाहिँ गरे गरे गर्यो, तर कस्ता इनोभेसन, कस्ता उपयोगहरू गरेर चाहिँ त्यो उसले चाहिँ गुण चाहिँ सुनिश्चित गर्न सकेको छ एटलिस्ट त्यो एउटा विद्यार्थीको शिक्षामा। अब त्यसपछि चाहिँ राज्यले खोजेको के हो, ऊ नेपालको इकोनोमीमा बसेर उच्च शिक्षा हासिल गरोस् भनेर भन्ने हो भने त उच्च शिक्षाको माहौल बनाउन पनि राज्य नै उत्तरदायी हो होइन। हामीले त भनेका छौँ, संविधानमा कोरिएको छ, अस्ति भर्खर आएको गणतन्त्रमा पनि यो निःशुल्क र सार्वजनिक शिक्षा भनेर भनिरहेछ होइन। सो यस्तो कुरामा चाहिँ गभर्नेन्स पनि चुकेको छ, प्राइभेट सेक्टरले पनि विकृत प्र्याक्टिसहरू पनि गरेको छ, पब्लिक रिसोर्सेसहरूको दोहन गर्ने होइन, बाल मन्दिरको जग्गा उडाइदिने, यो अब अनेक नचाहिने कुराहरू त गरेको छ नि त। तर एउटा चाहिँ मैले एउटा मेजर क्राइसिस देखिरहेको छु, यो मैले धेरै यसमा सोचेको चाहिँ छैन, तर अब सार्वजनिक जीवनमा आउने, राजनीति गर्ने, न्याय के भन्छ नीति तथा कार्यक्रमहरू बनाउँछु, राज्यको स्रोत उपयोग गरेको व्यक्ति पनि हुन्छु पनि भन्ने, अनि हाम्रो कानुन र संविधानले चाहिँ तपाईँको निःशुल्क सार्वजनिक शिक्षा होइन अनिवार्य भनेर भनिरहेछ, तर ऊ प्राइभेट स्कुलको लगानीकर्ता पनि हुने। अब यो इस्युलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ एउटा मेजर क्वागमा आएर चाहिँ त्यो जस्तो छ। किनभने साँच्चीकै फेरि डेटा हेऱ्यो भने अधिकांश पार्टीभित्रका कार्यकर्तादेखि लिएर तपाईँको नेतादेखि लिएर सबैजनाको लगानी, त्यो भन्दा भन्दै आर्जु देउवा लगानीकर्ता चाहिँ होइन है, होइन उहाँको पोलिटिक्सलाई मैले कहिले पनि एन्डोर्स गरेको होइन, तर युलेन स्कुल चाहिँ गुठीबाट सञ्चालित विद्यालय थियो, त्यसैले यो एकदम अनैतिक कार्य पनि भएको थियो यो कुरामा। तर उहाँको छवि, राजनीतिक छवि यति ऊ भएको थियो कि त्यसको एउटा आक्रोश जस्तो पोखिएको हो। तर युलेन स्कुल चाहिँ जहिले पनि त उहाँहरूको सामाजिक उत्तरदायित्व पुरा गर्ने भनेर 25% स्कलरसिप होइन र मुनाफारहित काम गर्ने भन्ने खालको विद्यालय थियो। अब त्यस्तो मोडलमा पनि धेरै थरी अभ्यासहरू भएको छ नि त होइन। सानो एउटा मैत्री स्कुल भन्ने छ उता छाउनीमा है, यो आनन्द कुटी स्थापित। अब त्यहाँको शुल्क हामीले हेऱ्यौँ भने अरूहरूको भन्दा एकदम न्यून छ, तर गुणस्तर उहाँहरूले आफ्नो समुदायसँग कनेक्ट गरेर सिकाइ गराएर एकदम मेन्टेन गर्नुभएको छ। हामी उदाहरणहरू नै हेरेनौँ कि निजी भन्यो ट्याग लगाइदियो, विकृत भनिदियो होइन, अनि सार्वजनिकमा चाहिँ बेचखान पैसा खनायो, लास्टमा गएर हातमा लगायो सुन्ना जस्तो एउटा त्यो तपाईँको स्ट्याम्प ठोकेर विदेश गएर आखिरमा ग्लोबल इकोनोमीमा पार्टिसिपेन्ट त हो, तर लेबर भएर जानुपर्ने धेरैजनालाई बाध्यता परेको छ है। त्यो भन्दा भन्दै पनि मैले उहाँहरूको right to travel abroad, work abroad कुनै हालतमा कुण्ठित हुनु हुँदैन। त्यो युवालाई जबरजस्ती नेपाल राख्ने भन्ने कहिलेकाहीँ आउँछ नि, रोक्नु पर्यो भनेर आइरहेको थियो होइन।
त्यो पनि ठिक होइन।
एकदम गण्यमान्य फेरि नेता भनेहरूले अब युवालाई विदेश जानबाट रोक्नु पर्यो कसो भने एनओसी नदिएर अरे के, अब एसपिरेसन फुलफिल नगर्ने होइन।
त्यो पनि होइन। हो
अब यो इकोसिस्टममा त कन्ट्र्याक्ट हो नि त, संविधान कानुन भनेको त नागरिकसँग होइन, त्यसैले त यसरी उभार आएर राजनीतिक परिवर्तन भयो नि त। त्यो कन्ट्र्याक्टको बेसिक मूल्य मान्यता नै पुरा नगर्ने, निःशुल्क सार्वजनिक शिक्षा भन्ने कुरा नै फुलफिल नगर्ने नेता भएपछि किन उसलाई भोट हाल्ने? त्यो प्राइभेट स्कुलमा पठाउने अभिभावकलाई मार परेको छैन? ऊ पनि त नेपालको नागरिक होइन, उसले खोजेको एसपिरेसनको शिक्षा दिनै नसक्ने सार्वजनिक विद्यालय भएपछि अब प्राइभेट सबै बन्द गर्छु त्यहीँ पठाऊ भनेर बाध्यकारी बनाउने भन्ने पनि कहीँ हुन्छ? आर्थिक भार त उसले बोकिरहेछ नि त। होला संरचनागत हिसाबले उसले हाम्रो ट्राफिक, हाम्रो रिसोर्स, हाम्रो अरू भौतिक पूर्वाधारको प्रयोगदेखि लिएर सबै गर्छ नै होइन, त्यो उद्योगले गर्छ। तर त्यो अभिभावकलाई पनि त हामीले त उ गरिरहेछौँ नि त, अन्याय गरिरहेछौँ नि त। उसको आम्दानीको चाहिँ 40,000 रुपियाँ चाहिँ एउटा बच्चालाई मासिक स्कुल, त्यो 40,000ले त उसले के के व्यवसाय स्थापित गर्थ्यो कि ऊ अर्कै कुरामा चलायमान हुन्थ्यो कि होइन, होइन? सो यसो हिसाबले अलिकति स्रोत साधन पुग्ने बित्तिकै फेरि दोहनकारी सिस्टम भयो भने पनि राज्य चुप लाएर बस्ने, फेरि सार्वजनिक पनि राम्रो नबनाउने भन्दाखेरि चाहिँ यो गभर्नेन्स जसरी चुक्यो नि, अनि मलाई जहाँसम्म लाग्छ यो अहिलेको युवा पुस्ताले बदलिदो ग्लोबल परिस्थिति आफ्नो देशसँग चाहिँ रुचि राखिरहेको अवस्था छ। किनभने नेपाल त्यही पनि एउटा शान्त राम्रो ठाउँ छ होइन, विश्वले नै एकदम मान गरेकै ठाउँ हो नि त। त्यस्तो बस्न खोजिरहँदाखेरि पनि यो सेवा सुविधाहरू नमिलाएको सरकार र प्रणाली देखेर नै पनि यो राजनीतिक परिवर्तन आएको जस्तो मलाई लाग्छ।
जाँदा जाँदै नयाँ सरकारलाई हजुरको शुभकामना सन्देश त होला नि।
मेरो अघि पनि भने होइन, अब हामीले यत्रो झन्डै झन्डै 2/3 नजिक पुगेको छ। मेरो एउटै कुरा, म अब शिक्षाकै मान्छे, शिक्षाकै डिन भएको हिसाबले मैले देख्दा चाहिँ सबभन्दा पहिले हाम्रो सिस्टमलाई कसरी इम्प्रुभ गर्ने, कसरी सेवा दिन सक्ने। अघि साथीहरूले भन्नुभयो नि, अब सार्वजनिक भनेको चाहिँ के भने पब्लिक हो क्या, पब्लिकलाई सेवा दिन हामी कसरी सक्ने हो होइन। ठिक छ, प्राइभेटको व्यवस्थापन एउटा एकछिन छोडिदिउँ, उहाँहरूले गर्नु होला, त्यसमा नीति नियम बनाएर गर्ने होला। तर हाम्रा जुन 30,000 32,000 स्कुलहरू छन् यी सुध्रिनु पऱ्यो सबभन्दा, त्यो सुधार्ने बाटोमा जानु पऱ्यो। किनभने त्यो यति ठुलो पिभोटल रोल छ नि, त्यो सुध्रियो भने दुई तिनवटा कुरा सुध्रिन्छ। एउटा चाहिँ हाम्रो ठुलो जुन एक्सपेक्टेसन छ केबाट पूर्ति हुन्छ त? स्कुल राम्रो भयो भने त्यो बसाइँ सराइँ कम हुन्छ। अहिले किन मान्छेहरू सहरतिर सरेका छन् भन्दाखेरि पहाडबाट एउटा मुख्य कुरो चाहिँ केटाकेटी पढाउन हो। स्कुलहरू राम्रो पारिदिनु पऱ्यो। स्कुल राम्रो पार्नुको लागि चाहिँ जुन चाहिने कुराकानी पनि हामीले अहिले छलफल गऱ्यौँ त्यो हो। र मेरो चाहिँ यसमा अब नयाँ शिक्षा मन्त्री, प्रधानमन्त्री, अर्थ तिनजनाको रोल हुन्छ है। किनभने मैले अगाडिका शिक्षा मन्त्रीहरूको कुराकानी इन्डिभिजुअली गर्दा चाहिँ प्रधानमन्त्रीको, त्यसपछि अर्थमन्त्रीको, त्यसपछि शिक्षा मन्त्रीको। किनभने शिक्षाले बजेट सधैँ अर्थमन्त्रीसँग माग्छ अनि अर्थमन्त्री र प्रधानमन्त्रीको कुराकानी भएर त्यो बजेट निकासा हुने कुरा हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब अघि साथीहरूले पनि भन्नुभयो होइन, हामीले इन्स्टिट्युसन बिल्डिङमा काम गरिदिनु पर्यो। मुख्य चाहिँ इन्स्टिट्युसन गजब भन्यो भने अमेरिका त्यसै डोनाल्ड ट्रम्प अथवा के अरे बाराक ओबामाको कारणले मात्रै अमेरिका बन्यो होइन। अमेरिका इन्स्टिट्युसन हेर्नुहोस्, अहिले पनि वर्ल्ड स्टेजमा राम्रा हायर एजुकेसन इन्स्टिट्युसन छन्, रिसर्च इन्स्टिट्युसन छन्, राम्रा राम्रा व्यापारिक घरानाहरू छन् जसले चाहिँ अहिले पनि वर्ल्ड स्टेजमा काम गरिराखेका छन्, राम्रा सफ्टवेयर कम्पनी छन्। किन बन्यो, कुन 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 कारणले बन्यो भन्दाखेरि जुन एजुकेसनल इकोसिस्टम हो, हायर एजुकेसन इकोसिस्टम हो, त्यो गजबले राम्रो भएको कारणले त्यो बन्यो। अहिले जो पनि मान्छे अमेरिकन होला केही समय यो ट्रम्प अथवा अरू कारणले होला, त्यो अर्कै छोडिदिउँ, तर अहिले जो पनि मान्छे अमेरिकाको हायर एजुकेसनलाई चाहिँ हायर एजुकेसनको हेभेन भन्छन्। अहिले पनि तपाईँले यदि राम्रोसँग क्रिएटिभली काम गर्न सक्नुहुन्छ भने त्यो नै सबैभन्दा राम्रो मुलुक हो भन्छन्। तपाईँले केही इनोभेसन गर्नु पऱ्यो, केही रिसर्च गर्नु पऱ्यो भने त्यसो भन्छन्। त्यस कारणले हामीले हायर एजुकेसनलाई त्यो इमेजमा डेभलप गर्ने, अहिले नपुग्यो होला, तर इन्स्टिट्युसन बिल्डिङका लागि चाहिने कुराहरू गर्नु पऱ्यो। विद्यालय शिक्षालाई चाहिँ रेस्पोन्सिभ बनाउनु पऱ्यो, पब्लिकप्रति रेस्पोन्सिभ बनाउनु पऱ्यो। आमा बाउले के खोजेका छन्, समाजले के खोजेको छ, नेपाली हुनुको अर्थ के हो, यो सबै कुराको मिक्स हो। फेरि यो चाहिँ फेरि पुरै इन्डिजनाइज पनि होइन, यो बिचको बाटो होला। हामीले आधुनिक एसपिरेसन पनि हेर्नु पऱ्यो, आधुनिकता पनि हामीलाई चाहिएको छ, सँगसँगै आधुनिकता सँगसँगै हाम्रो आफ्नो आइडेन्टिटी पनि चाहियो होला, हाम्रो डाइभर्सिटीलाई एड्रेस गर्नु पर्ला।
हस्, उद्धव सर केही छ जाँदा जाँदै?
शुभकामना। पुरानो सिक्ने सन्दर्भमा चाहिँ पहिलादेखि चाहिँ हाम्रा नेताहरूले तथ्याङ्कमा पनि अलि ध्यान नदिए पनि देखिन्छ कि। जस्तो अघिल्लोचोटि अहिले हामीले जनमतको कुरा गर्दै गर्दाखेरि सिटमा आएको बहुमतलाई हेरेर जनताले पनि त्यही प्रकारले मलाई सपोर्ट गर्दै हुन्थ्यो अथवा त्यही प्रकारले सपोर्ट गर्नुपर्छ भन्ने जुन एउटा मनस्थितिमा काम भएको थियो, त्यसका केही अवयवहरू मैले सेयर गरिरहेको थिएँ। जस्तो नेकपाले अहिलेसम्म नेपालमा खसेका मतमध्ये सबभन्दा बढी मत ल्याएको यसपालि नै हो, त्यो भने 47 मत हो। त्यो भने चाहिँ के भने दुई फेर एउटा मान्छेले कमिटमेन्ट गरिसकेर, एउटा त नाम लेखाउनै कमिटमेन्ट गरेर उमेर पुगे पनि त्यसै मतदाता नामावलीमा नाम हुँदैन, त्यसलाई पनि एक प्रकारको कमिटमेन्ट चाहिन्छ। अर्को कमिटमेन्ट चाहिँ त्यो नामसहित फेरि बुथमा गएर भोट हालेर, यो दुई थरी डबल कमिटमेन्ट पछि भोट हाल्ने मध्ये सदर मतको 48 जना 47 जनाले मात्रै रास्वपालाई भोट दियो भने मतलब आज पनि मेजोरिटी मान्छे चाहिँ म काम हेरेर मात्रै सपोर्ट अथवा विरोध गर्ने उसमा छु, मैले भोट हालेकै छु भनेर एक वर्ष अथवा 2 वर्ष पर्खिनुपर्छ भन्ने बाध्यतामा छैन भन्ने मान्छे चाहिँ धेरै छ कि। सिटमा धेरै देख्नुहुन्छ तर मतमा त्यो अवस्था छ। हो, त्यसले चाहिँ के देखाउँछ भने यदि तपाईँ सिटको आधारमा दम्ब क्रिएट गर्नु भने म त 2/3 नजिक भएको, मैले जे भने जनताले मान्नुपर्छ, सपोर्टर छन् भन्ने लाग्छ होइन। तर मतको आधारमा चाहिँ के लाग्छ भने आज पनि 50 भन्दा बढी मान्छे चाहिँ क्वेसन गरिरहेको हुन्छन्। त्यो क्वेसनलाई चाहिँ मैले पोजिटिभ भाइबमा क्रिएट गर्नुपर्छ, उहाँहरूसँग मैले संवाद गर्नुपर्छ, उहाँहरूसँग मैले पारदर्शिता सो गर्नुपर्छ, उहाँहरूसँग मैले दम्ब होइन कि एउटा कन्स्ट्रक्टिभ वातावरण बनाएर काम गर्नुपर्छ भन्ने चाहिँ माहौल बनाउनै पर्छ। नेपाल लोकतन्त्र हो, लोकतन्त्रमा र त्यो लोकतन्त्र पनि यस्तो भइसकेको छ कि कसैले पनि च्यालेन्ज गर्न सक्ने अवस्था छैन। अघि कुनै कतिपय अवस्थामा चाहिँ राजशाहीले च्यालेन्ज गर्न खोज्यो, कतिपय दलहरूले पनि च्यालेन्ज गर्न खोजे, पब्लिक स्पेसहरूलाई चाहिँ अलिकति खुम्च्याउन खोजे, तर त्यो सबै असफल भएर आइरहेको र अहिले चाहिँ अहिलेको जेनजी मुभमेन्ट पनि अरू पारदर्शिता अरू लोकतन्त्रको लागि भइरहेको सन्दर्भमा चाहिँ त्यसको आउटकमको रूपमा आएको यो सरकारले चाहिँ अरू पारदर्शी भएर अरू जनतालाई साथमा लिएर अहिले कुरा गरिरहेको शिक्षा मात्रै होइन कि अरू विकासकादेखि लिएर अरू सबै जति पनि अवयवहरूमा यसले काम गर्न खोजिरहेको छ त्यसमा चाहिँ संवाद चाहिँ सघन बनाएर जान सकोस् र त्यसले गर्दा चाहिँ एक प्रकारको एकदमै नैराश्यतामा बाँचिरहेको नेपाली सोसाइटीलाई एकदमै आशामा लगेर चाहिँ अगाडि लान सकोस्। त्यो भने यो सरकारले भविष्यको नेपाललाई दिन सक्ने योगदान हो। त्यसरी चाहिँ बुझेर जान सक्यो भने राम्रो हुन्छ। त्यसको लागि चाहिँ शुभकामना भन्न चाहन्छु अलि लामै लामै तरिकाले।
हुन्छ।
मैले पनि देखेको चाहिँ अब अहिले सरासर हेर्दाखेरि संवैधानिक पददेखि लिएर सबै गर्दा अलमोस्ट 200 जनाको भनौँ न सलिड टिम, सांसदसहित प्रधानमन्त्री, क्याबिनेट होइन सबै सहित 200 जनाको टिमले साँच्चीकै लागि परेर काम गर्यो भने चाहिँ नीति नियमहरू बनाउने काममा जनतासँग सम्पर्क गरेर कसरी यो निकास निकाल्ने भनेर गर्ने हो भने चाहिँ राम्रो दिशा दिन सक्छ भनेर चाहिँ म विश्वास गर्छु। र यो टिम राम्रै सबल सक्षम मान्छेहरू जुट्नु भएको छ होइन, युवाहरू जुट्नु भएको छ। मलाई चाहिँ यसको लागि एकदम होपफुल फिल गरिरहेको छु। तर एउटा चाहिँ के हो भने हामी यो सामाजिक सञ्जालको एउटा खालि वाहवाही गर्ने खालको एउटा वाह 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 खोजेको खोजेकै खालको एउटा समाज निर्माण गरिरहेछौँ। त्यहाँभित्र चाहिँ एउटा जनताले चाहिँ प्रशंसा पनि गर्छ तर आलोचना पनि गर्छ होइन। र आलोचनात्मक हुनु भनेको चाहिँ नराम्रो होइन कि त्यसले सुदृढ बनाएर लान्छ, त्यसले अझै परिष्कृत बनाएर लान्छ। अहिले कस्तो मानक हामीले स्थापित गऱ्यौँ भने एउटा केही बोल्दाखेरि र हाम्रो शिक्षा पनि चुक्यो जस्तो लाग्छ। हाम्रो बहस गर्ने तरिकाहरूले चाहिँ कस्तो भने क्रिटिसिजम दियो कि अथवा टिचरले नराम्रो भयो कि त्यही मान्छे नराम्रो। अहिले एउटा केही सुझाव सरी केही क्रिटिकल कुरा रिभ्यू लेख्यो अनलाइन भन्यो भने ए म्यासिभ अनलाइन बुलिङ हुने। अब हामीले कस्तो खालको मानकहरू स्थापित गर्ने त समाजमा होइन? त्यही अनलाइन बुलिङले चाहिँ युवाहरू एकदमै धेरै पीडित छन्। त्यही युवाले मत हालेर बनेको सरकार छ, त्यही सरकारलाई आलोचना गर्दा फेरि त्यही युवा समुदाय चाहिँ म्यासिभ अनलाइन बुलिङमा उत्रिन्छ भन्दाखेरि एउटा एकदम नकारात्मक खालको प्रविधि प्रयोग भएको तर एउटा नकारात्मक खालको स्पेस पनि हामीले क्रिएट गरिरहेछौँ। यसमा चाहिँ अहिलेको गभर्मेन्टले पब्लिकप्रति उत्तरदायी भएर तपाईँहरूको चासो, तपाईँहरूको गुनासो, तपाईँहरूको सरोकार हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने हामी एटलिस्ट एउटा नयाँ जग भनौँ न विस्तार गर्न चाहन्छौँ।
त्यसले चाहिँ भविष्यको पिँढीले राज्य गर्दा, सञ्चालन सत्ता सम्हाल्दा पनि राम्रो मानकहरू लिएर सम्हालोस्। यही पुस्ताले मेरो विचारमा अहिले जस्तो खालको हामी टाइममा छौँ, पहिलाको पुस्ता जस्तो 30-40 वर्ष नेतृत्व कब्जा गरेर बस्ने खालको आचरण चाहिँ गर्न हुँदैन, होइन? अहिले हामी एकदम डाइभर्स खालको, आफूलाई पनि मल्टिफ्यासेटेड भनेर भन्छौँ, इन्डिभिजुअल्सहरू त्यसरी नै भइसके, लिडर्सहरू त्यसरी आउँदाखेरि चाहिँ अर्को पुस्ताको एसपिरेसनलाई मिट पनि गर्ने, तर आफूभन्दा अघिल्लो पुस्ताप्रति पनि जिम्मेवार भएर यो हाम्रो इन्टरजेनेरेसनल समाज छ, होइन? बालबालिकादेखि हाम्रो हजुरबुवाहरूलाई पनि स्याहार्ने त्यो पनि एउटा हाम्रो समाजको गुण हो। भनेपछि चाहिँ यो समाज निर्माण गर्दा पब्लिकमुखी हुने, उहाँहरूसँग चिन्तन मनन गर्ने, सानो सानो कुरा हाइवे बनाउँदा मान्छे कहाँबाट हिँड्ने, अनि यो मेरो लागि एकदम ठुलो कुरा छ। त्यो बालबालिका स्कुल मात्रै राम्रो बनाउँछु भनेर हुन्छ र? स्कुल जाने बाटो हरेक दिन त्यो बच्चाले ट्रक दौडिने बाटोमा हिँड्नु पर्यो भने कसरी ऊ सुरक्षित हुन्छ? अनि हामी बाटो अवरोध गरेर हाहाकार मचाउँछौँ। तर प्लानिङ गर्ने मान्छेहरू चाहिँ प्रो पिपल, प्रो पब्लिक भएर प्लिज गभर्न गरिदिनुहोस्, होइन? युवाहरू एकदमै धेरै आशा अपेक्षा राखेर तपाईँहरूसँग विश्वास गरेर तपाईँहरूलाई चुनेर पठाउनु भएको छ। प्रायःजसो जेनजीको समुदायले चाहिँ नयाँ चेन्ज चाहिएको छ भनिरहनु भएको छ। त्यो चेन्ज पुरा गर्नको लागि लागि परेर काम गर्नुहोस्। हामी सहयोग गर्छौँ, तर हामी आलोचना पनि गर्छौँ।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँहरू तिनैजनालाई धेरै धन्यवाद छ। केयु फाल्चाको यो विशेष अङ्कमा आज हामीले अलिकति छरिएर जनमतको सन्देश र शिक्षा रूपान्तरण हामीले कसरी गर्न सक्छौँ भनेर विश्वविद्यालयको यो प्लेटफर्मबाट यो छलफललाई निरन्तरता दिने यो पहिलो अङ्क जस्तो हामीले सुरुवात गरेका छौँ। आगामी दिनहरूमा शिक्षाका विषय मात्रै नभएर समाजका विभिन्न विषयवस्तुहरूमाथि हामी यसरी नै निरन्तर छलफल गर्ने बाचासहित आजको अङ्कबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।